आजको एपिसोडमा चाहिँ गफ विथ प्रशान्तमा हाम्रो कविराज भाइ, एकेए कवि रेत, होइन?
हजुर।
भाइ आज हामीसँग गफ गफमा हुनुहुन्छ। भाइलाई सर्वप्रथम त गफ विथ प्रशान्तमा स्वागत छ।
Thank you so much दाइ।
भाइ, अहिले के चलिरहेछ त?
अहिले यस्तै चलिरहेछ दाइ, everything is going well, ठिकै छ, म्युजिक गर्दैछु।
म्युजिक अहिले भाइको के नयाँ गीत के आउनु लाग्यो?
अहिले एउटा भन्दा पनि म काम गर्दैछु दाइ, प्रोजेक्टहरू आउँदैछ, जे होस् आउँछ गीतहरू, जे होस् मतलब कामहरू गरिरहेको छु। अब अहिले यही आइहाल्छ भन्ने भन्दा पनि फ्युचरमा आउनेवाला छ चिजहरू, स्टफहरू।
भाइले बुझ्दाखेरि म्युजिक चाहिँ के हो जस्तो लाग्छ भाइ?
म्युजिक मेरो लागि, मैले पर्सनल्ली मेरो विचारमा भन्नुपर्दा चाहिँ म्युजिक मेरो लागि चाहिँ एउटा जिन्दगीलाई हेर्ने एउटा झ्याल जस्तो लाग्छ दाइ मलाई चाहिँ, होइन? मलाई पर्सनल्ली मतलब सबैले आफ्नो आफ्नो तरिकाले लाइफलाई हेरेको हुन्छ नि त। मेरो लागि चाहिँ यो जिन्दगी बाँच्नको लागि एउटा केही कारण छ भने यो म्युजिक हो क्या। जस्तो अब भन्दाखेरि अलिक नराम्रो पनि सुनिन सक्छ, होइन, भनेको अलि ह्यार सुनिन सक्छ, तर अब यो के अरे प्यारेन्ट्सहरू भन्दा पनि मास्तिर जस्तो देख्छु क्या घरिघरि म। भनेको अब मेरो आमा बाउ सानो भन्न खोजेको होइन मैले, हुन्छ नि, they are always on the top, भनेको सबै चिजको आफ्नै ठाउँ छ। अनि तर मेरो आफ्नै जिन्दगी भन्दा पनि अलिक मास्तिर लाग्छ क्या दाइ मलाई। भनेको म्युजिक नभएको भए सायदै म अहिले यति बेला यहाँ हुन्थिनँ होला, मतलब त्यति अर्थ राख्छ मेरो लागि चाहिँ।
होइन, मान्छेले भन्छ नि अब बाँच्नको लागि धेरै थोकले चाहिँ साथ दिएको हुन्छ भनौँ न। अहिले भाइले भनिरहँदाखेरि म्युजिकको कुरो गरिरहँदा भाइले एउटा मेरो म्युजिक चाहिँ त्यो प्यारेन्ट्सभन्दा उ त होइन, र पनि चाहिँ उ के अरे म म्युजिक बिना चाहिँ बाँच्न सक्दिनँ भने नि। यो सबै सङ्गीतमा लाग्ने मान्छेहरूको, जस्तो म्युजिक फिल्डमा हुने मान्छेहरूलाई त्यो हुन्छ कि, लाइक अलिकति भाइ त अब ऱ्याप ब्याकग्राउन्डको होइन तिमी, त्यो ऱ्याप ब्याकग्राउन्डमा हुनेहरूको चाहिँ त्यो खालको टाइपको हो कि भन्छ नि?
होइन दाइ, मतलब भनेको अब मैले चाहिँ खास एउटा म्युजिसियन मात्रै भन्दा पनि एउटा आर्टिस्टको हिसाबबाट भनिरहेको छु जस्तो लाग्दैछ क्या। होइन, अब सबैजना सङ्गीत प्रेमी त सबैजना सङ्गीत प्रेमी हो नि त, सबैलाई मनपर्छ गीत, गीत नसुन्ने मान्छे नै हुँदैन यहाँनिर। अनि तर अब कोही कोही मान्छेहरू चाहिँ छन् यहाँनिर, मैले आफूले पर्सनली चिनेको पनि अथवा मैले आइडलाइज गराएको मान्छेहरू हुन्छ नि, जो चाहिँ त्यही म्युजिक नै भनेर उनीहरूको जिन्दगी बित्यो अनि त्यही नै गरेर मरे क्या। म्युजिकको मात्रै कुरा होइन, अब अरू त्यो नक्सा सक्सा बनाउने पेन्टर्सहरू हुन्छ नि, जति पनि कलासँग रिलेटेड आर्टिस्टहरू भनौँ न, उनीहरूको लागि चाहिँ कतिजनाको लागि जिन्दगी नै हुन्छ त्यो चिज, पार्टिकुलरली त्यो चिज चाहिँ।
आर्टिस्टहरू भनौँ न।
जस्तै अब मेरो लागि म्युजिक भयो जस्तो हुन्छ नि, कसैको लागि त्यो पेन्टहरू गर्ने कुरा होला अथवा अरू कुनै आर्टको कुनै हुन्छ नि, अरू कुनै एस्पेक्टबाट होला, होइन। जे होस् अब सबैजनाको लागि त होइन दाइ। अब ऱ्यापरहरू पनि कतिजना नाम कमाउन आइरहेको हुन्छ, होइन, कतिजना पहिला मेरो साथीहरू हुन्थे, को को त हजुरलाई पनि याद होला, यहीँ पनि त हाम्रो प्रोग्रामहरू हुँदाखेरि केटाहरू ए एक दुई दिन चहल पहल हान्नलाई हुन्छ नि, केटी सेटी पट्याउन गर्न पनि आउँथ्यो नि त। सबैको आफ्नो आफूले कसरी अर्थ लगाइरहेछ भन्ने कुरामा पनि फरक पर्ने भयो।
एक्ज्याक्टली, म तिमीलाई त्यो पहिला अहिले कुरा गरिरहँदा, तिमीले गरिरहँदा एउटा कुरा जोड्नु मन लाग्यो त। मैले तिमीलाई सुरुमा देख्दा चिन्दा भनौँ न कवि।
हजुर।
अब त्यो बेला, अब अहिले तिमी कवि रेत भयो, त्यो बेला कविराज भाइ भनौँ न, तिमीलाई मैले चिनिराख्दाखेरि त्यो तिम्रो भनौँ न त्यो म्युजिकको अलिकति विधा चाहिँ अलिकति फरक थियो कि भन्ने लाग्छ क्या मलाई। त्यो बेलामा भाइ साँच्चै भन्छन् म फ्यान हो क्या, त्यो बेला तिमी बवाल गीत गाउँथ्यौ क्या।
Thank you so much दाइ।
सायद म भाइसँग हामीले एकचोटि स्टेज पनि सेयर गरेका छौँ होला, होइन?
स्टेज सेयर गरेको थियौँ भन्दा पनि के अरे खासमा हिजो पनि हाम्रो त्यहाँ इन्फर्मली कुरा भएको थियो अलिअलि। यहाँ बजारमा पहिला फर्स्टमा मैले ब्यान्डमा पर्फर्म गरेको बेला तपाईँहरूले के भन्छ कन्सर्ट अर्गनाइज गर्नुभएको थियो, अनि तपाईँहरूको ब्यान्ड थियो क्या, सम्पदा ब्यान्ड। अनि मेरो ब्यान्डको नाम नै सम्पदा जुनियर भनेर थियो क्या, मेरो ब्यान्ड, फर्स्ट ब्यान्ड हुन्छ नि, मेरो जिन्दगीको पहिलो ब्यान्ड। अनि त्यही त दाइ, पहिला त अभियसली अर्कै छँदै थियो नि, अब त्यति बेला त के सुन्नै पाएको थिइनँ मैले आफूले पनि, होइन, जे जे वरिपरि सुनिरहेको थियो त्यही चिजहरू त गरिन्थ्यो। अनि बिस्तारै चेन्ज हुँदै जाँदा इन्टरनेट आयो, होइन, अरू इन्ट्रेस्ट पनि बढ्दै गयो, अझै अझै डिपली हेर्न मन लागेको चिजहरू अरूले गरेको पनि देखियो। अनि अब इन्टरनेट आयो, ग्लोबल्ली चिजहरू पनि देखियो, अनि बिस्तारै चेन्ज भयो। पहिला त त्यही क्लासिकल गीतहरू गाउँथेँ म।
अनि रक सङहरू गाउन थालेको अलिअलि भनेको त्यही यहाँ तपाईँहरूसँग त्यो तपाईँहरूले प्रोग्राम गरेर ल आउन त कवि भनेर गाउन बोलाउनु भएको थियो क्या मलाई पहिला, याद छ क्या मजाले। त्यति बेला ऊ असिम पनि थियो ब्यान्डमा मसँग। असिम थियो अनि अभिषेक थियो क्या।
अभिषेक थियो।
अभिषेक बेस बजाउँथ्यो। मतलब मलाई मसँग त्यो ब्यान्ड यता रक म्युजिकतिर छिर्नको लागि चाहिँ सुरु सुरुमा हुने साथीहरू चाहिँ तिनीहरू भयो क्या।
अभिषेक, असिम, हाम्रो रोशन जिमी।
रोशन जिमी।
अनि मेन
रोशन त तपाईँहरूसँग बजाउँथ्यो नि, मतलब ऊ त सम्पदाको मेन ड्रमर थियो नि त्यति बेला।
ड्रमर थियो हाम्रो त्यति बेला गर्दा चाहिँ भनेको मेन लिड गिटारिस्ट भनेको चाहिँ हाम्रो मिलन राई थियो।
मिलन दाई, अहिले याद आयो मलाई।
अब अहिले हामी यस्तै भयो होइन, अब म्युजिकमा हामीले त्यो कन्टिन्यू दिन सकेन। जस्तो भाइ चाहिँ मैले भन्नु खोजेको भाइको अलिकति फरक पछाडि गएर चाहिँ पछिल्लोचोटि चाहिँ अलिकति भाइ फरक भनौँ न म्युजिकमा पनि हामी जुन बेला त्यो पप रकहरू गरिरहँदा भाइको त्यति बेला पनि म राम्रै लाग्थ्यो भोइस होइन।
हजुर।
अनि नेक्स्ट टाइम भाइसँग टक्क भाइलाई अहिले हामीले चिन्दाखेरि उ गर्दाखेरि भाइ यतै एकैचोटि त्यो यता ऱ्यापतिर जानुको त्यो खास के उ थियो?
छ नि दाइ, धेरै थोक छ नि।
मलाई त होइन, साँच्चै भन्यो भने पर्सनली भन्दाखेरि भाइलाई आउनु त म म्युजिकको त्यत्रो पारखी भन्दा पनि म त्यत्रो म्युजिकलाई भित्रबाट गहिरोबाट उ गर्ने चाहिँ होइन, होइन। सर्फेसली म्युजिक भनेको तिमीले अहिले भने भाइले तिमीले भने जस्तो त्यो तरिकाले म त्यसलाई उ चाहिँ गर्न सक्छु, तर मजाले त्यसलाई भनौँ न भाइले जस्तो डिपली डिफाइन गर्न चाहिँ अलिक म सक्दिनँ। अनि ऱ्याप र अरू म्युजिकमा फरक के हुन्छ भाइ?
यस्तो भयो दाइ, खासमा के अरे पहिला म सानो हुँदाखेरि यहाँ पहिला त गीतहरू गाउनुभन्दा पनि अगाडि कविता लेख्थेँ क्या म अलिअलि। बाबा कविता लेख्नुहुन्थ्यो अनि त्यो कविता मलाई पनि लेख्न रमाइलो लाग्थ्यो क्या। अब आउन त खासै आउँदैन थियो, तर जे जे आउँथ्यो त्यही त्यही मिलाएर अनि मलाई सेन्स चाहिँ थियो रहेछ क्या, अलिअलि स्ट्रक्चरहरू मिलेर हुन्थ्यो अनि कविता लेख्थेँ म। अनि पछि बिचमा ग्याप भयो क्या, भनेको त्यो धेरै सानोको कुरा हो, 6 7तिर, 5, 6, 7 क्लास पढ्दातिरको कुरा हो क्या। त्यति बेला म इलाम पनि होइन, पाँचथरमा बस्थेँ क्या, बाबाहरूको जब थियो उता। अनि त्यति बेलातिर कविता लेख्थेँ। पछि अब यता आयो अनि त्यसपछि ब्यान्ड स्यान्डहरूको त्यो इन्भाइरोमेन्टहरू सबै थोक देख्यो, अलिक अलिक अर्कै भयो। हामी निमाहरूको पनि ब्यान्ड थियो पछि, अनि उनीहरूसँग बजाउँथेँ क्या म। निमा चाहिँ गिटारिस्ट थियो त्यति बेला। पछि सौगात, हाम्रो सौगात पनि थियो। सौगात, निमाहरूसँग को कोहरूसँग ब्यान्ड स्यान्डहरू गरेँ। अनि हो त्यो टाइममा गर्दै गर्दाखेरि चाहिँ आफ्नै गीत बनाउन मन लाग्यो क्या दाइ मलाई। अनि म क्लासिकल गीत गाउने मान्छे एकैचोटि स्क्रिमहरू गर्न थालेँ म। प्यान्टेरा, ल्याम्ब अफ गड, यो हातमा ट्याटु स्याटु हानु हुन्छ नि, पुरा मेटल हेडवाला, कपाल सपाल झाम्ने पार्ने, अर्कै भाइबमा छिरेँ म अलिअलि। अनि वरिपरिको साथीभाइहरूले नै मलाई अब बजाउने साथी नै हुन छोड्यो क्या मेरो, किनभने मेरो म्युजिकको जनर नै अर्कै भएर आइपुग्यो नि त। अनि एक्कासी साथीभाइ हरायो, अनि एक्लै बसेर लेख्न थालेँ, बजाउन थालेँ, अलिअलि गिटार सिटारहरू सिक्न ओर्न हुन्छ नि के के के। यति गर्दै जाँदाखेरि त्यो लिरिकल प्याटर्नहरू धेरैवटा गीतहरू लेखेँ क्या दाइ मैले। भनेको मतलब अब खोइ कति हजारौँ लेखेँ होला क्या अब प्र्याक्टिस गर्दाखेरि। अन्त लेख्दै जाँदाखेरि चाहिँ ऱ्याप चाहिँ एउटा यस्तो यस्तो प्याटर्न भेटेँ कि त्यो लिरिकल्ली शब्दहरू लेख्ने कुरामा चाहिँ यस्तो प्याटर्न भेटेँ कि त्यहाँनिर चाहिँ लिट्रेचरको धेरैवटा के भन्छ त्यो आर्टिकल्सहरू, मतलब जस्तै नेपालीमा भन्यो भने कविताको फर्म एक खालको हुन्छ, गजलको एक खालको हुन्छ, मुक्तक एक खालको हुन्छ होइन, टुक्काहरू एक खालको हुन्छ, उखानहरू एक खालको हुन्छ, त्यो सबै साहित्यको भित्र पर्ने चिजहरू हो नि त। ऱ्यापमा चाहिँ त्यो सबै चिजहरू एउटैमा राख्न मिल्छ क्या, मतलब त्यो एउटा स्ट्रक्चर हो क्या। मलाई चाहिँ ऱ्याप चाहिँ खास सुरुमा त्यो भएर मन पऱ्यो। अनि अर्को एउटा कुरा चाहिँ अरू गीतहरू लेख्दाखेरि अब पुरै जस्तो अब कुनै पुरानो गीतहरू सम्झिँदा पनि अलिक डिपली लेखेको लिरिक्सहरू छ भने अलिक मजाले नै इन्टरप्रिट गर्नुपर्ने हुन्छ क्या, एनालाइज गर्नुपर्ने हुन्छ क्या, के भनेको यसले हुन्छ नि, अलिक निहालेर हेर्नुपर्ने हुन्छ।
तर यस्तो छ क्या, अब जनरली मान्छेले यसो बुझ्दाखेरि ऱ्याप भन्ने बित्तिकै त्यो स्ल्याङ बोल्ने होइन, गाली हान्ने भन्ने हुन्छ।
होइन, ऱ्याप भनेको चाहिँ यस्तो भयो कि मतलब अहिलेको टाइममा चाहिँ ऱ्याप चाहिँ अब सबैजनाले ऱ्याप भन्ने बित्तिकै सुन्न थाले क्या मान्छेहरूले। त्यो चाहिँ कस्तो भयो भने ग्लोबल्ली नै, मतलब संसारभरि नै सबैतिर ऱ्यापले त्यत्तिकै हानिरहेछ क्या, नेपालमा मात्रै होइन क्या। भने ग्लोबल्ली नै ऱ्याप अब 50-60 वर्ष अगाडि, कति वर्ष अगाडितिर आएको जनर हो यो होइन। त्योभन्दा पुरानो म्युजिकको जनरहरू अलरेडी यहाँ छँदैछन्। अनि तर तिनीहरूले भन्दा धेरै इम्प्याक्ट चाहिँ अहिलेको टाइममा ऱ्यापले पाऱ्यो क्या यहाँनिर। अनि ऱ्याप चाहिँ अब यस्तो चिज भयो कि मतलब यस्तो खालको म्युजिक भयो कि बिट बजाए, युट्युबमा बिटहरू पाउँछ। आजभोलिको धेरै ऱ्यापरहरू त्यसरी आउँछन् क्या, यी भाइ बहिनीहरू आजभोलि धेरैजना ऱ्यापरहरू आइरहन्छ, बिट यतिकै पाउँछ युट्युबमा, अनि बिट बजायो, अनि आफ्नो मनमा केही भावना हुन्छ नि त, अनि उसले पनि हानेको छ, उसले पनि, उसको पनि लभ पर्छ, सबैको जिन्दगीमा लभ पर्छ, हुन्छ नि, केही न केही ट्रेजेडी हुन्छ, केही न केही आफूलाई केही भन्न मन हुन्छ नि त, भन्न मन भएको चिजहरू लेख्यो, त्यहीँ बिट बजायो, युट्युबमा गायो, अनि अब कसै चार पाँचजना साथीभाइले मन पराइदियो भने ऊ ऱ्यापर भयो क्या। अहिले खासमा त्यो भएर ऱ्यापरहरू लास्टै धेरै छन् क्या यहाँनिर।
यस्तो, अब ऱ्याप भनेको RAP होइन? अब यो भनेकै रिदम एन्ड पोइट्री भन्छ।
Rhythm and poetry.
यसको मैले बुझेको चाहिँ यसको मिनिङ चाहिँ त्यही होला। तर कस्तो भने अहिले मान्छेको भनौँ नि, नर्मल्ली मान्छेले बुझ्दाखेरि ऱ्याप भन्ने बित्तिकै, तर मलाई चाहिँ है ब्रो, एउटा कुरा चाहिँ बवाल लाग्छ क्या, जस्तो ऱ्यापरहरू छ नि, यिनीहरू क्रिएटिभ चाहिँ हुन्छ जस्तो लाग्छ क्या मलाई। भनौँ न, उनीहरूको दिमागमा केही न केही चल्या हुन्छ क्या, त्यो शब्दहरू त्यतिकै हुँदैन। अनि भनौँ न बिट, हामीलाई त जस्तो भनौँ नर्मल्ली हामीले बुझ्ने हो भने अब एउटा कसैले अरू चाहिँ अरू टाइपको गीत गाउनेहरू हुन्छ नि, जस्तो लोकदोहोरी भने त्यसको त म्युजिक आफैले एकै म्युजिक अर्कैले कम्पोज गरिदिने, होइन? अनि अब त्यो लिरिक्समा ढाल्ने अर्कै हुन्छ, हुन त शब्दलाई लिरिक्समा ढालेर म्युजिकमा कन्भर्ट गर्ने हो, तर भोइस एउटाको हुन्छ। त्यो भनौँ न, त्यो सबैको एकैचोटि एउटा मिक्सचर चाहिँ भनौँ म्युजिकदेखि लिएर अनि तिम्रो त्यो बिटदेखि लिएर भनौँ न, सबैको एउटा मिक्स चाहिँ ऱ्याप जस्तो लाग्छ मलाई, क्रिएटिभ लाग्छ है लाग्नु चाहिँ। तर अब भनौँ न, नर्मल्ली मान्छेले बुझ्दाखेरि त्यो ऱ्याप भन्ने बित्तिकै ए अलिक मुखसुख छाड्ने, होइन?
जस्तै यस्तो भयो दाइ, यो ऱ्याप भन्ने बित्तिकै मुख छाड्ने कुरालाई चाहिँ कसरी, हिजो अलिअलि हाम्रो गफ पनि भएको थियो यो बारेमा। यस्तो भयो क्या, जस्तै अब तपाईँ कसैलाई माया गर्नुहुन्छ भने रिसाउँदै गएर "ओइ, म तँलाई माया गर्छु" त भनिँदैन नि त, होइन? कसैसँग रिस उठेको छ भने "तिमी साह्रै रिस उठ्दो रहेछौ" त भनिँदैन नि त। एउटा एक्सप्रेसन हुन्छ नि त हरेक चिजलाई भन्ने, होइन? साथीभाइलाई ग्रिट गर्ने, "अरे के छ यार" भन्दै गइन्छ क्या। बाबाआमालाई देख्दाखेरि हुन्छ नि, ढोग गर्ने अथवा समथिङ केही हुन्छ नि, अलिकति रेस्पेक्टफुल। त्यो मतलब हरेक चिजसँग डिल गर्ने, हरेक एउटा मान्छेसँग डिल गर्ने, अनि हरेक एउटा भावनालाई एक्सप्रेस गर्ने एउटा तरिका हुन्छ नि त छुट्टै। अब ऱ्यापमा कसैले गाली गरिरहेछ भने त्यो मान्छेहरूले कतिजनाले मलाई पनि पर्सनली भन्छ क्या, "तैँले गाली नगर्दाखेरि राम्रो सुनिन्थ्यो ऱ्यापमा" भन्छ। अब तर कुरा कस्तो हो भने त्यो जुन कुरा म ऱ्यापमा भन्न खोजिरहेको छु, त्यो चिज नै गाली गर्नको लागि भन्ने चिज भन्न खोजिरहेको हो क्या म। मतलब जुन गीतमा मैले गाली गरिरहेको छु, त्यहाँ गाली नगर्दाखेरि त्यसको अलिकति अर्थ आउँदैन क्या। जस्तै गाली गर्ने कुरा भनेको त जेनरली हामी सबैजनाले बोल्ने कुरा हो क्या। तर यसरी स्क्रिनमा आउँदाखेरि अनि हातमा माइक्रोफोन बोकेको बेलामा चाहिँ मान्छेले बोल्दैन क्या त्यो। जस्तो तपाईँ र म नै पनि अब जेनरली सबैजनालाई थाहा भएको कुरा हो क्या। तपाईँ र म नै पनि बाहिर भेट्दाखेरि गफ गर्दै गर्दा दुई तिनवटा स्ल्याङहरू आयो बिचमा, मतलब हुन्छ नि, अलिअलि मुख छोड्यो भने त्यो केही माइन्ड हुँदैन क्या।
हुँदैन।
त्यो जेनरली हुने कुरा हो, त्यो वरिपरि सुन्ने मान्छेले पनि माइन्ड गर्दैन क्या। तर गीतमा आउँदाखेरि चाहिँ खोइ किन हो मान्छेहरूलाई समस्या लाग्छ क्या, सायद नबुझेर होला, हुन्छ नि।
अनि यस्तो नि फेरि त्यो चिजलाई म चाहिँ होइन, म भनौँ अरूको पोइन्ट अफ भ्यूमा त्यसलाई ठ्याक्कै हेर्दाखेरि गीत भनेको अथवा सङ्गीत भनेको त्यो चिज भनेको एउटा कला हो नि त। कलामा चाहिँ त्यो अलिकति स्ल्याङ गर्दा अलिकति मान्छेलाई अक्वर्ड लागेको हो कि भन्छु है म चाहिँ।
त्यही त दाइ।
होइन, अलिकति अक्वर्ड लाग्ला।
मान्छेहरूले कस्तो एकदमै जजमेन्टल छ क्या हाम्रो। अब मैले सोसाइटीलाई ब्लेम गर्न खोजेको पनि होइन, होइन, तर हाम्रो बुझाइ नै यसरी आएको छ क्या यहाँ, हुन्छ नि। जस्तै अब इङ्ग्लिसमा "फक म्यान" भन्न चाहिँ समस्या हुँदैन, तर अब त्यसलाई पनि नेपालीमा मैले यहाँ भन्यो भने यही समस्या हुन्छ क्या।
अलिक टुट हाल्नुपर्ने
यहीँनिर हुन्छ क्या, अहिले नै हुन्छ क्या, समस्या हुन्छ नि। अनि अब भाषा त हो खासमा त्यो। अनि अब मैले बनाएको भए पो हुन्छ नि, मैले बनाएको भए चाहिँ मलाई कम्प्लेन गर्न मिल्थ्यो क्या। मैले नै सोसाइटीबाट, यो यमबुद्धले एउटा के कुन चाहिँ इन्टरभ्यूमा भनेको छ क्या, मैले त आफै बनाएको होइन, मलाई त सोसाइटीले सिकाएको हो। अनि यो जहाँनिर युज हुन्थ्यो त्यो कन्टेक्स्टमा मैले गीत बनाउँदाखेरि मैले त्यहाँ गाली गर्छु क्या, त्यही भएर त्यहाँ मुख छाड्छु म। तर अब त्यो भन्न खोजेको होइन कि मैले माया गर्ने मान्छेलाई पनि मुख छाडेको, मैले रेस्पेक्ट गर्ने मान्छेलाई पनि मुख छाडेको भन्ने कुरा चाहिँ होइन क्या अब। तर त्यो एउटा सन्दर्भमा चाहिँ त्यहाँ मुखै छाड्नुपर्ने सन्दर्भ हो। जस्तै अस्ति मैले एउटा कविता थियो क्या दाइ मेरो, के अरे, जे होस् यो नेताहरूलाई भनेको थिएँ क्या मैले। नेताहरूलाई के के भनेको थिएँ। अब यो हाम्रो देशको नेताहरू, म कुनै पोलिटिकल पार्टीसँग हुन्छ नि त्यस्तो एफिलिएटेड रिलेटेड छैन क्या, मलाई कोहीसँग के मतलबै छैन क्या, हुन्छ नि। म एउटा जेनरल बिइङ हो, म जे होस् नेपाली हो म, that's it for me, होइन। अनि त्यो पोलिटिकल पार्टीको मान्छेहरू जति पनि जो पनि आउँछ मलाई फेक लाग्छ क्या, कति धेरैजना मान्छेहरू, कतिजना राम्रो पनि छ, तर अब त्यो धेरैजनाले बालेन दाइ त राम्रो छ नि, भनेको ऊ त एक्सनमा काम गर्ने मान्छे हो।
बालेन? कस्तो लाग्छ तिमीलाई बालेन? फेरि अर्को ऱ्यापर पनि हो नि त, होइन?
ऱ्यापर पनि हो अनि
त्यही भएर मलाई अघि तिमीलाई भने नि, जुन यो चिज चाहिँ मलाई क्रिएटिभ लाग्छ भनेको बालेन पनि भनौँ न, त्यो अलिकति मेरो बुझाइमा ऱ्यापरहरू परिवर्तनशील त्यो सोच राख्ने अनि अलिकति त्यो आफ्नो शब्द चाहिँ जीवन्त भइराखोस् अथवा मेरो शब्दले प्रभाव परोस् भन्ने हिसाबले जस्तो लाग्छ क्या। भनौँ न, लाइक अब त्यो हाम्रो वर्षको एकचोटि अब गाई जात्राहरू हुन्छ नि, त्यसमा नै हामीले त दिनु, त्यसलाई त हामीले खास अहिले गर्ने हो भने मनोरञ्जनको हिसाबले मात्रै हेरिरहेको छौँ नि त, होइन? त्यो गाई जात्रामा त पुरा सटाएर हानिरहेको हुन्छ नि त अब।
हो, त्यही भने।
पोलिटिकल लिडरहरूलाई, होइन?
ठ्याक्कै अहिले हजुरले ठ्याक्कै कुरा गर्नुभयो त। यो के अरे, आजभोलि ऱ्यापमा कतिवटा कुराहरू भइरहेको चिजहरू चाहिँ पहिला ऱ्याप नभएको टाइममा चाहिँ त्यो गाई जात्राको बेलामा रेडियोमा सुन्न पाउँथ्यो क्या। भनेको त्यो सार्क्याजमहरू, त्यो सिस्टमसँगको समस्या भएको कुराहरू हुन्छ नि, गाई जात्रामा सुन्न पाउँथ्यो। अब त्यो यो फर्मेट मात्रै अलिअलि चेन्ज हुँदै गएको क्या जेनेरेसन अनुसार हुन्छ नि। जस्तै अब हाम्रो बाबाहरूले जस्तो गेटअप गर्नुहुन्थ्यो, हामी त्यस्तो लुगा लाएर त्यस्तै लाएर त हिँड्दैनौँ नि त, होइन? फरक छ नि त। हजुरबाहरू दौरा सुरुवाल मात्रै लाउनुहुन्थ्यो, हामी चेन्ज भयो। त्यस्तै यो के भन्छ, विधा मात्रै चेन्ज भएर आएको हो क्या भन्ने कुराहरू सबैको मनमा हुन्छ, होइन? अनि अब केही त चाहियो नि त दाइ। अब जस्तै पहिला के अरे आँखी झ्याल हुन्थ्यो, त्यही दुलो दुलोबाट हेर्थ्यो क्या मान्छेले। अहिले हाम्रो जमानामा यस्तो झ्याल छ, त्यही भएर हामी सिसाबाट
होइन, यसलाई यसरी गर्नु कुरा गर्नु मिल्छ ब्रो, मेरो बुझाइमा नि। जस्तो तिम्रो त्यो हामीले त्यो लोकगीत हो क्या खास।
हजुर।
अहिले त्यो लोकगीतमा नि मेरो बुझाइ त्यो हुन त मान्छेले म अघि भने नि इन्टरटेनिङको रूपमा हेरिदिन्छ, तर त्यो चिज भनेको पहिल्यैदेखि चलेर आइदियो क्या। अनि भनौँ न अब त्यहाँ चाहिँ यसो देख्दा पनि गेटअप वाइज चाहिँ त्यहाँनिर चाहिँ दौरा सुरुवाल लगाइदिने, ढाका टोपी लगाइदिने, होइन, फरिया चोली लगाइदिने, त्यहाँबाट अनि लोकगीतमा पुरै बवाल उदिराख्ने क्या। अब त्यो के अरे स्ल्याङ मात्रै डबल मिनिङ कुरा गरेर हुन्छ नि त, होइन? तर त्यो चिजले मान्छेलाई त्यो खासै त्यो प्रभाव पारेको छैन क्या, हो कि भनौँ न। तर लाइक अब तिमीहरू अहिले ऱ्याप गरिरहेको छौ, अब तिमीलाई ट्याक्क चट्ट तिम्रो गेटअप हेऱ्यो नि, ल यो त ट्यापे हो क्या, अहिले गाएको गीत कस्तो होला र, ट्यापे अनि मुख छाडिदिने, होइन, चाहिँ सिस्टमलाई गाली हानिदिने, नेतालाई गाली हानिदिने, समाजलाई गाली हानिदिने, त्यो फरक त्यति हो क्या मेरो बुझाइमा।
त्यही त, त्यही दोहोरीमा पनि त्यही त हुन्छ नि दाइ।
होइन?
दोहोरीमा पनि
लोकदोहोरी, म त्यही भनिरहेको छु त। अब लोकदोहोरी हेर नि, त्यो अहिले के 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 आएको छ त्यो टेलिभिजनतिर, त्यो इन्द्रेणी सिन्द्रेणी भन्ने, होइन, अर्को अर्को के के आएको छ।
कस्तो एक्सट्रिम गाली हान्दैन त त्यही त।
गाली डेन्जर या त्यो सुन, तिमीले यति विचार गर न, त्यो तिमी र म हेरिरहँदाखेरि तिम्रो एउटा कुरा महसुस हुन्छ, त्यो प्रायः म्याक्सिमम् वर्डहरू सबै डबल मिनिङ बोलिरहेको हुन्छ नि।
हो, त्यही त भनेको।
अब त्यसलाई हामीले चाहिँ सरसर पचाइरहेको छौँ के भन्दा एउटा लुक्सको आधारमा हेर है, उनीहरू ढाका टोपी लगाइदिएको छ, दौरा सुरुवाल लगाइदिएको छ, होइन? अनि त्यहाँबाट ल अब तिमी चाहिँ चट्ट अब ट्याटु हानिदिएको छौ, अब कानमा मुन्द्रा नाकसाक छेड्दैछौ, होइन? ए यो त अब सबभन्दा मेन कुरा तिमीलाई ऱ्यापर भन्दा नि सुरुमा ट्यापे भनिदिन्छ क्या, अनि यसले कस्तो गर्ला, फरक त्यति जस्तो लाग्छ क्या।
त्यही त दाइ, अब खोइ यो चाहिँ अब जेनेरेसन अनुसार बिस्तारै टाइम चेन्ज हुँदै जाँदा, जस्तो अहिले अब नयाँ गाइजहरूले केटाकेटीहरूले देख्यो भने त्यसरी ट्यापे भनेर हेर्दैन क्या मलाई।
हो, त्यो त।
तर अब मभन्दा अलिक अगाडिको हुन्छ नि, भनेको अब अङ्कलहरू हुनुहुन्छ नि, त्यो एजको मान्छेहरूले चाहिँ हो क्या अलिक नराम्रो तरिकाले देख्ने, किनभने अब अगाडिदेखि यस्तै नै देखेर आउनुभयो नि त। ट्याटु स्याटु हानेको गाइजहरू जहिले त्यस्तै भेजाहरू नै हुन्थे, फटाहरू हुन्थे, बिगार गर्ने हुन्थे, होइन? अझ माओवादीको जमानामा त पक्रिँदै कपाल काटिँदैन थियो त, गुन्डाहरू हुन्छ, चोरहरू भन्दै यसै
कानसान छेड्नेलाई चाहिँ ताला झुन्डाइदिने।
अनि अब हो त्यस्तो सोसाइटीबाट आइपुगेको छ, भर्खर त यहाँ अलिअलि यसो लाइट आउँदैछ सोसाइटीमा, मान्छेहरूको दिमागमा विचारमा हुँदैन। अनि अब यो चेन्ज हुन्छ होला बिस्तारै, त्यही चेन्ज हुन्छ कि भनेर म पनि लागिरहेको थिएँ। भर्खर मैले यो हेर्नु
चेन्ज त हुनैपर्छ, गर्नैपर्छ, होइन?
ट्याटु हानेको छ घाँटीमा।
यसको मिनिङ के हो तिम्रो ट्याटुको?
यो त्यस्तो खास मिनिङफुल छैन दाइ, मतलब भनेको मेरो अरू पनि छ ट्याटुजहरू, तर यो त्यस्तो खास मिनिङफुल छैन। यो चाहिँ त्यो के अरे मलाई एकजना मेरो दीक्षा भन्ने साथी छ क्या, मेरो क्लासमेट स्कुलको, उसले भन्दै थियो क्या अस्ति यो कुन चाहिँ आर्कटिक जोनको केटीहरूले हान्ने ट्याटु रहेछ यो कवि भन्दै थियो क्या। मलाई चाहिँ सिम्पली यो ट्राइबल ट्याटु भनेर थाहा थियो। अनि एकजना साथी थियो क्या मेरो, त्यहाँ ठमेलमा भेट भएको थियो एकजना खैरे नि, अनि उसको देखाएको थिएँ क्या मैले यो, मतलब यस्तै थियो क्या। अनि मलाई त्यति बेलै यो गर्छु म हुन्छ
र त तिम्रो त यो ट्याटुलाई चट्ट हेर्दा त्यो भनौँ न एउटा ट्राइब भने आदिवासीहरूको एउटा सिम्बोलिक टाइपको, र त त्यसको तिमीले के मिनिङ छ कि भनेर मात्रै सोधेँ मैले।
त्यस्तो खास मिनिङ छैन दाइ, तर मैले चाहिँ अब यता भित्रतिर लुकेको ठाउँमा हान्छ नि त, अनि अब मैले यो बाहिर देख्ने ठाउँमा हानेको हो क्या, किनभने यो अब अरू कसैलाई यसले समस्या हुन्छ भने त्यो उसको विचार हो क्या, उसको विचारभित्रको समस्या हो, होइन? अब कसैको सोच्नु न त, दिमागको त्यो तारै चुटेको मान्छेको केही विचारै हुँदैन नि, उसलाई न केही समस्या हुन्छ, न केही राम्रो लाग्छ, न केही नराम्रो लाग्छ क्या। जति बेरसम्म हाम्रो विचार चल्छ, जति बेरसम्म हामी कन्सियस छौँ, हाम्रो लागि संसारै त्यही हो क्या। अब म इलामै मात्रै बसेको छु भने मेरो लागि संसार इलाम हो, म मुनसम्म पुगेर आएको छु भने मेरो लागि संसार चन्द्रमासम्म हो, होइन? भनेको विचार जहाँसम्म राख्यो त्यहाँसम्म हो नि त आफ्नो संसार। अनि त्यही भएर अब मैले यो मेरो अनुहारमा पनि हानेको छु क्या, यो अनुहारसम्म आएको छ नि त यो। अनि गाली पनि खाएँ अस्ति अलिअलि मैले।
घरमा?
अँ, घरमा त अब हजुरले त चिन्नुहुन्छ, मतलब गाली गरिहाल्नुहुन्छ नि अभियसली मलाई। अनि अलिअलि गाली पनि खाएँ मैले। अनि तर अब यस्तै हो, नजरिया हो, किनभने म पहिला जन्मिने बित्तिकै जुङ्गादारी पनि त थिएन मेरो।
बिस्तारै समय आउँदै गर्दा जुङ्गादारी पलायो, खै मान्छेलाई पच्यो त अनि हुन्छ नि।
चेन्ज भयो।
अनि अब अहिले मेरो यहाँनिर ट्याटु छ, अनि मलाई दारी पाल्न मन छैन, त्यही भएर मैले यहाँनिर।
तिमीलाई म एउटा कुरा ठ्याक्कै भनिहाल्छु ल, जस्तो तिमी अहिले ट्याटु स्याटु नहान्दिएको भए, नाक साक नछेड्दै, कानमा त्यो यता त्यता नलाएर चाहिँ तिम्रो ऱ्याप हानिदिएको भए तिमीलाई हेर्ने अथवा तिम्रो भनौँ न तिमीले अहिले जुन आफ्नो प्रेजेन्टेसन दिइरहेछौ म्युजिक फिल्डमा, त्यसलाई अलिकति केही फरक पार्थ्यो जस्तो लाग्छ तिमीलाई?
फरक पार्थ्यो होला दाइ। यो एक प्रकारले क्यारेक्टराइजेसन पनि हो क्या। भनेको अघि भन्नुभयो नि हजुरले, सुरुमा पहिला त्यो गीत गाउने बेलामा सुरुमा स्टेजमा आउँदाखेरि सुरुमा तिमीलाई चिन्दाखेरि अलिक अर्कै थियो तिमी, म त त्यति बेला गीत पनि अर्कै खालको गाउँथेँ म। अनि अब मतलब मनबाट त यस्तै थिएँ, आफू त उस्तै जस्तो लाग्दो रहेछ, तर बाहिरबाट त अर्कै पनि, हेर्दा पनि अर्कै थिएँ, गीत पनि अर्कै गाउँथेँ म, हुन्छ नि। अनि अब बिस्तारै चेन्ज हुँदै एउटा सोसाइटीले मलाई एउटा क्यारेक्टर हुन बाध्य बनायो क्या दाइ। मतलब भनेको अब कसरी भन्ने, म कविराज मात्रै भएर जहिले मान्छेहरू भएको ठाउँमा उभिँदाखेरि त्यो गीत सित गाउँदै थिएँ म, त्यो आर्ट पनि म लिएर आउँदै थिएँ। अनि त्यो आर्टिस्टलाई अर्को एउटा नाम चाहियो क्या दाइ। अनि त्यो आर्टिस्ट म भित्र भएको आर्टिस्टलाई मान्छेहरूले एउटा अनुहार दिएर चिन्न थाल्यो क्या, हुन्छ नि। अनि त्यो नामले मान्छेहरूले याद गर्न थाल्यो मलाई। अनि विचार गरेँ, यसो विचार गर्दै जाँदाखेरि त्यो कविराजले मात्रै पुग्दैन होला जस्तो लाग्यो क्या मलाई। अनि त्यही भएर नाम पनि कवि रेथ भएर आयो मेरो। अनि म यता सुरुमा कविता लेख्थेँ, म कवि त छँदै थिएँ। अनि रेथ आएपछि अलिअलि यता मेटल साइडतिरको हुन्छ नि वेस्टर्न इन्फ्लुएन्स पनि आयो थोरै, अनि यसरी मिक्स हुँदै आयो। अनि अब कविराज भइन्जेल पो म कविराज थिएँ त, कानमा मुन्द्रा थियो, सुनको सानो हुँदैन, अर्कै थियो मान्छे पनि। म त मामुले हातले बुनिदिएको स्वेटर लाउँथेँ म, हुँदैन, मतलब बुनिदिएको टोपी लाउँथेँ म, कविराज थिएँ नि त। अनि बिस्तारै चेन्ज हुँदै हुँदै सबै थोकै अर्कै भयो क्या। अब घरबाट कहाँ गएर बस्नु परेको छ, के गर्नु परेको छ, हुन्छ नि। वर्षौँसम्म मैले के गर्न खोजेको सपना बुझाउनलाई कतिजनालाई डिप्रेसन भयो, हुँदैन, मतलब गाह्रो भयो क्या चिजहरू। अनि त्यो सबको थ्रुबाट अब अहिले देख्दाखेरि पो झट्ट देख्दाखेरि अँ it's going good हुन्छ नि, अहिले त कवि रेथ भइरहेछ जस्तो भन्ने हुन्छ क्या। तर मलाई कविराजबाट कवि रेथ हुनको लागि मेरो एउटा जर्नी छ क्या पुरै, हुन्छ नि। अनि अब म यो नाम म चाहेर पनि मेटाउन सक्दिनँ, किनभने अब people started knowing me with that name. अनि अब त्यही भएर अहिले अब यो एउटा आइडेन्टिटी नै भइसक्यो दाइ। भनेको अब यो मेरो कानको यो टोड्का पनि मै हो क्या, हुन्छ नि।
होइन, एउटा कुरा नि तिमीलाई अब घरिघरि यसो त्यो कोही बेला त्यो भनौँ न त्यो क्यारेक्टर वाइज तिमीलाई त्यो चाहिँ एउटा के अरे समाजले हेर्ने दृष्टिकोण गर्दा तिमीलाई नि कोही कोही बेला त फिल हुन्छ होला नि होइन, मलाई अलिकति यो ट्यापे लुकमा चाहिँ यस्तो उ गर्छन् कि भन्ने त्यो लाग्छ कि लाग्दैन? त्यहाँबाट फेरि कवि रेतबाट फेरि कविराज हुनु मन लाग्छ लाग्दैन कोही बेला भइदिए त्यस्तै भइदिएको भए भन्ने फिल हुन्छ कि हुँदैन तिमीलाई?
यस्तो हुन्छ क्या दाइ, के भन्छ, म घरिघरि हुन्छ नि मलाई एकदमै त्यो ट्रमा पनि हानेको छ क्या बिचमा एक दुईवटा टाइममा। कति बेला कस्तो हुन्छ, कवि रेथ भएर हिँड्दै गर्दाखेरि म कविराज भएर बोल्दाखेरि मान्छेहरूले नसुनिदिने क्या, भनेको उनीहरूले कवि रेथकै स्टोरी एक्सपेक्ट गरिरहन्छ क्या जहिले।
होइन ब्रो, यो कुरामा चाहिँ म फेरि असहमत छु। जस्तो भन न, मैले तिमीलाई जुन बेलाको अघि हाम्रो कुरा गऱ्यौँ नि अगाडिको कुरो, त्यो बेला गर्दा म तिम्रो साँच्चै होला भोइसको फ्यान हो क्या, अघि पनि भने मैले होइन, अनि बवाल लाग्थ्यो क्या तिम्रो।
Thank you so much.
अहिले म तिम्रो एउटा हल्का गीत पनि सुन्ने हो होइन एउटा चाहिँ, अनि मलाई त्यो बेलामा पनि चाहिँ भन न मलाई बवालै लाग्थ्यो। अहिले त झन् एकदम तिमी क्रिएटिभ छौ। म लगभग तिम्रो त्यो सोसियल मिडियातिर आएको भिडियोहरूमा म हेर्छु होइन, तिम्रो भाव बुझ्न सक्छु क्या। तर कस्तो भने मैले हिजो पनि तिमी र म बाहिर गफ गर्दाखेरि होइन, तिम्रो भाव म बुझ्न सक्छु क्या, तर तिम्रो चाहिँ सङ्गीतको अथवा तिम्रो त्यो जुन ऊ छ नि चाहिँ तिम्रो भावलाई म अरूलाई चाहिँ त्यो एक्सप्लेन गर्न सक्दिनँ क्या। भनेको त्यो टाइप हाम्रो अहिले त समाज अहिले त्यहाँसम्म त पुगिसकेको छैन नि त। अघि पनि भन्यो नि तिमीले, अब मसम्मकोले अहिले मजाले अलिकति म पनि म्युजिकमा अलिकति लगाव राख्ने मान्छे भएर होइन, झुकाव राख्ने मान्छे भएर त्यो चिजलाई म महसुस गर्न सक्छु क्या। तर त्यही चिजलाई जस्तो तिम्रो त्यही गीत चाहिँ आधुनिक अथवा पप रकसम्म भइदिएको म त्यो चिजलाई उ गर्न सक्थेँ होला अलिकति। हुन त मेरो विधा थोरै फरक परेर होला होइन, त्यो चिजलाई चाहिँ म तिम्रो चिजलाई महसुस गर्न सक्छु, तर त्यो चिजलाई समाजमा चाहिँ गर्न सक्दैन। अनि त्यो बेलामा तिमीलाई कोही बेला त्यो फिल हुन्छ कि हुँदैन, म फेरि I'm back to कविराज त्यो हुँ भन्ने त्यो कहीँ त्यो हुन्छ?
ए भनेको जस्तै मान्छेहरूले त्यो वरिपरि नबुझिदिरहेको बेलामा चाहिँ फेरि म
हो एक्ज्याक्टली नबुझेको होला है फेरि अरू त्यो होइन मैले।
जस अहिले यो सिचुएसनमा आइपुग्दाखेरि घरिघरि कुनै चिजहरू सिरियसली भन्दै गर्दा पनि मान्छेहरूले नबुझिदिँदा चाहिँ म पहिलाकै त्यही भइदिएको भए सायद बुझिदिन्थेँ कि होइन त।
एक्ज्याक्टली मैले त्यो भन्नु खोजेको।
लाग्दैन दाइ मलाई। भनेको मलाई के लाग्छ भने अब अब कसले बुझेको छैन उनीहरूलाई अब म बुझाउन ट्राई गर्छु, किनभने मैले म जस्तो अरू पनि धेरैजना मान्छे भेटेँ क्या दाइ, होइन, जो मान्छेहरू के भन्छ मेरो नजरमा एकदमै सक्सेसफुल अनि खतरा मान्छेहरू जस्तो लाग्थ्यो क्या। अनि तर त्यो मान्छेहरूको जिन्दगीमा गएर बुझ्दाखेरि उनीहरू पनि स्ट्रगल गरिरहेको रहेछ, भनेको एभ्री डे यही चलिरहेको रहेछ क्या। अनि मैले उनीहरूलाई किन चिन्दो रहेछु र मैले उनीहरूलाई किन एप्रिसिएट गर्दै रहेछु अनि मेरो मनमा त्यो मान्छेहरू किन रहेछ, त्यो रेस्पेक्टवाला ठाउँमा किन रहेछ भने उनीहरू त्यो गरिरहेको मात्रै रहेछ क्या, कन्सिस्टेन्ट रहेछ क्या। उनीहरू जितेर यति मिलियन बनाएर हुन्छ नि, लाखौँ करोडौँ मान्छेले चिनेर मात्रै होइन रहेछ, उनीहरूको विचारहरू त्यस्तो खालको रहेछ। अनि उनीहरूले जुन तरिकाले काम गरिरहेको थियो हुन्छ नि, केही एक्सपेक्ट नगरिकन, त्यो चिजहरूले इन्सपायर गरेर चाहिँ अनि म आफू पनि त्यही बाटोमा छु क्या अहिले।
भनेर त्यो अहिले त्यो अघि मैले भनिरहेको, मैले भन्नु ठ्याक्कै तिमीसँग तिम्रो मुखबाट सुन्न चाहेको चाहिँ कोही बेला त्यो मान्छेले नबुझिरहँदाखेरि त्यो म अहिले किन कविरेत, म कविराजै हो भइदिएको भए भन्ने त्यो आफू गिल्ट चाहिँ हुन्छ कि हुँदैन भन्नु?
होइन, लाग्दैन दाइ, गिल्ट हुँदैन मलाई, गिल्ट चाहिँ हुँदैन दाइ।
एक्ज्याक्टली।
किन गिल्ट हुँदैन भने यो अब यो it has to be, यो हुनै थियो अनि यो भइरहेको छ क्या, यो मेरो कथा हो नि त, सबैको आफ्नो आफ्नो कथा हुन्छ, त्यसरी यो मेरो कथा हो अनि यो कथामा यहाँनिर आइपुगिरहेको हो क्या। यो अब अरूले देख्दा के देख्छले मतलब भएन, किनभने मलाई के लागिरहेको छ भन्ने कुरा हो नि त मेन कुरा चाहिँ। अनि अब त्यही हो, जुन कुरा बुझेको थिएन अब त म पनि अलिकति बुझाउन सक्ने भएको छु जस्तो लाग्छ क्या थोरै। अनि म ट्राई गर्छु, अब कुनै कुरा बुझिरहेको छैन मान्छेहरूले भने त्यही भएर खास ऱ्याप हान्नु थालेको दाइ, नत्र भए पहिला म ऱ्याप गर्दिनँ थिएँ। मेरो साइकल के अरे पहिला उता क्लासिकल म्युजिकबाट बिस्तारो जम्प हुँदै मेटल म्युजिक गर्नु थालेँ। अनि मेटल म्युजिकको लिरिक्स अब एकदमै थोरै छ नि त नि हाम्रो नेपालमा त झन् मेटलको त अडियन्स अहिले यति बेला झनै घट्यो क्या, बिचमा बरु 15 16 2018 17 18सम्म बरु अलिक थियो हुँदैन। अनि अहिले त यो लकडाउनदेखि पछाडि त झन् अझै अझै थोरै जस्तो लाग्छ क्या, गिगहरू कन्सर्ट मेटल कन्सर्टहरू भयो भने पनि थोरै थोरै हुन्छ क्या मान्छेहरू, त्यति धेरै छैन क्या पहिलाको जस्तो क्रेज। अनि अझ मेरो जनर साइकेडेलिक म्युजिकहरू लेख्थेँ क्या म, साइकेडेलिक रक, त्यो त्यति धेरै उयो गर्नु पाइनँ, तर अहिले चाहिँ काम गर्दैछु क्या म। अनि त्यो प्रोजेक्टहरू पनि आउँदैछ। अनि के अरे हाम्रो प्रवीण लाखाजु, सारा टु my bro, अनि आशिक श्रेष्ठ, मेरो गाइजहरू चाहिँ उता काठमाडौँ युनिभर्सिटीमा सँगै पढाएको थियो क्या, हामी म्युजिक पढाएको थियो सँगै, उनीहरूसँग एउटा प्रोजेक्ट गर्दैछु क्या, त्यो गीतहरू आउँदैछ अब चाँडै। अनि त्यो चाहिँ हो खास मैले मतलब मेरो साइकेडेलिक जनर मेरो आफूलाई मन परेको चिजहरू काम गरेको थिएँ क्या त्यहाँ। अनि अब नबुझेको चिजहरूलाई चाहिँ अब म बुझाउन ट्राई गर्छु भन्ने प्रयास होला मेरो। भनेको अब मलाई मान्छेहरूले बुझेन, म फेरि त्यही पुरानो मान्छे भएको भए बुझिदिन्थ्यो कि भन्ने छैन मलाई, किनभने त्यो पुरानो मान्छेलाई बुझेन र चाहिँ म अहिलेको यो भयो क्या दाइ खासमा। भनेको मलाई यो ट्याटु स्याटु हानेर यस्तो हुने मन थिएन होला क्या, सायदै अलिकति इजी थियो यहाँनिरको सबै चिजहरू, त्यस्तो अप्ठ्यारो हुन्थेन भने म आफूले आफूलाई चाहिँ ट्रान्सफर्म गर्नेतिर लाग्ने थिइनँ होला क्या।
अनि तिमीले त्यही उसलाई पनि त साथसाथै लिएर गइदिएको, तिमी न सेकेन्ड नारायण गोपाल हुन्थ्यौ कि?
म त्यो पनि गर्दैछु नि दाइ।
पोसिबल थिएन र भाइ?
होइन भनेको मतलब म क्लासिकल म्युजिक पनि
होइन, मैले चाहिँ तिमीलाई नजिकबाट तिम्रो भोइसलाई चिनेको भएर है मैले।
त्यही त दाइ, I really appreciate this, किनभने मेरो लागि पनि राम्रो लाग्ने कुरा हो क्या यो सुन्दाखेरि। म अझै पनि क्लासिकल म्युजिक गर्दैछु नि दाइ।
हो होइन, तिम्रो त मैले भने तिमीलाई मैले त्यो चिनेको, तिमी क्लासिकलमा ऊ राम्रो थियो क्या। मैले अहिले बुझ्दा मैले भने नि तिमी त्यो उमा भइरहँदा त म अब कविराज है, अहिले कविरेतको कुरा गरेँ होइन, कविराज त्यो थियो होइन, कविराजलाई त्यो मजाले म उ गर्न सक्थेँ क्या।
हजुर,
त अहिले तिमी यो फेरि तिम्रो त अब कसो नि क्लासिकलबाट यता मेटल सेटलमा गयौ होइन, अनि यता अहिले अब ऱ्यापमा छौ होइन। अनि त्यो अहिले तिमीले भनिरहँदाखेरि जस्तो तिमी अहिलेको उमा पनि उसकै आधारमा पनि त्यो अहिले भनौँ न रियालिटी सोहरू टन्नै छँदैछ होइन, त्यसमा तिमीले ट्राई गरेर तिमी सेकेन्ड नारायण गोपाल हुन सक्थ्यौ कि भन्ने नि?
खै दाइ हुन सकिन्थ्यो होला, तर अब के अरे यो रियालिटी सोजहरूतिर चाहिँ ट्राई गर्ने मेरो केही पनि प्लान छैन। एकचोटि इन्दिरा जोशी दिदीसँग भेट भएको थियो क्या मेरो, त्यहाँ हाम्रो स्काथी स्टुडियोमा, सारा टु कहाँ छ हाम्रो क्यामेरा त्यहाँबाट होइन, सारा टु स्काथी। अनि के अरे हाम्रो केडिएम सोजा दाई अनि हाम्रो एनिस भाइ, सबजनालाई, आमाजुमी दिदी, सबैजनालाई सम्झेको छु मैले यहाँबाट। अनि के अरे त्यहाँनिर एकचोटि इन्दिरा जोशी दिदीसँग भेट भएको थियो क्या, अनि दिदी गीत गाउँदै हुनुहुन्थ्यो, अनि म साइडमा बसेर युकुलेलीमा खोइ के कोट्याउँदै थिएँ, यत्तिकै हुन्छ नि अल्छी लागेर। अनि दिदीको त्यो गीत चाहिँ आएन पछि, परिवर्तन है के भन्ने गीत गाउँदै हुनुहुन्थ्यो क्या। अनि त्यहाँ गाउँदा गाउँदै म साइडमा बसेर गुनगुनाउँदै थिएँ, दिदीले कवि एकचोटि यो गाइदेऊ न त यहाँनिर भन्नुभयो। अनि मैले त्यहाँ अडिसन पास गरेँ जस्तो फिल भयो क्या मलाई, हुन्छ नि मतलब। अनि मलाई त्यस्तो जाने सोच छैन दाइ मेरो खास।
त्यस्तो छैन, हुन त पहिचान त्यस्तो तिम्रो अहिले उमा कस्तो भने म्युजिककोमा तिमीले आफ्नै फिल्ड बनाउनु खोज्दैछौ।
भनेको मतलब त्यो हुँदैछ इन्सिडेन्टहरू।
त्यो एउटा मेरो पनि विचार कस्तो लाग्छ भने, मेरो भोइस भनेको मलाई थाहा छ होइन, म कति गाउन सक्छु, के गर्नु सक्छु, त्यो मलाई थाहा हो नि त, थाहा छ नि त होइन। त्यो मेरो भोइसलाई अरूले जज गर्नुभन्दा नि मेरो बुझाइ चाहिँ कस्तो भने, मैले के को लागि भने म आफै पनि गीत गाउँदाखेरि म मेरो सेल्फ सेटिस्फ्याक्सनको लागि गाउँछु क्या, मलाई ठिक लाग्नु पऱ्यो चाहिँ, न कि मलाई कसैले ए तैँले राम्रो गाइस्, तैँले राम्रो गाएनस्, त्यो एउटा मलाई पनि त्यो रियालिटी सोमा त्यही भएर नि अब मलाई कतिजनाले नै उ चाहिँ दिएको होइन। अब यहाँ अहिले अब क्यामेरा भएर मैले त्यो गर्नु खोजेँ होइन, अब म
मतलब होइन, हजुर पनि बरु हजुर पनि जानुभएको भए हुन्थ्यो नि दाइ।
हो, म
मैले पनि पर्सनली भन्दाखेरि भन्ने कुरै त्यही हो क्या।
अनि त्यही त, त्यो बेला मलाई कस्तो लाग्थ्यो भने भनौँ न, मलाई चाहिँ मेरो भोइसलाई कसैले जज नगरोस् भन्ने टाइपको हो क्या म। त्यो म आफ्नै त्यो थियो, अब तिमीहरूलाई पनि थाहा छ सबै कुरा होइन। अनि अब म आफ्नो भोइसलाई चाहिँ अरू जज नगरोस् भन्ने टाइपको थिएँ क्या। त्यो पनि हो आफ्नो उमा, तिमी त अझै आफ्नो फिल्डमा गरिरहेछौ होइन। अब हामी त्यही भयो, अब आफ्नो समय परिस्थिति त्यो खालको मिलेन, गरिएन होइन। त्यो रियालिटी सोतिर चाहिँ तिम्रो जस्तै मेरो पनि क्या बुझाइमा मलाई त्यो आफ्नो उ गर्नु मन लाग्दैन।
त्यही त, मलाई पनि जान मन छैन खासै। किन कस्तो लाग्छ भने अब त्यहाँ बसेको जजहरूलाई डिसरेस्पेक्ट गर्नु खोजेको होइन, तर त्यो चारजनाले हुन्छ हुँदैन भनेर हुने कुरै होइन क्या, मैले गीत गाउने र नगाउने भन्ने कुरा हुन्छ नि।
एक्ज्याक्टली यार।
अनि त्यही हो दाइ, भनेको अब कस्तो यस्तो हुन्छ क्या, अब त्यो हाम्रो सुजन ब्रो छ नि अहिलेको, के अरे, एक्लै भए नि भन्ने क्या, जाँदा माया
सुजन। ए, सुजन चापागाई।
सुजन चापागाई। त्यो ब्रोको के भन्छ उयो हेरेको थिएँ क्या मैले रियालिटी सोमा, खोइ कुन चाहिँमा गएको, अनि खोइ कसले हो जजहरूले फर्काइदिएको रहेछ। अनि अहिले हुन्छ नि, he's eating the scene. अहिले उसले खाइरहेछ होइन।
अहिले त संसार खाइदियो
अनि गीत लास्ट मनपर्छ क्या दाइ मलाई। त्यो अघि अहिले भर्खर गुनगुनाउँदै थियो नि, क्या मनपर्छ क्या मलाई।
थोरै थोरै दुई लाइन हान्दै हुन्छ नि अब तिम्रै भोइसबाट।
जाँदा माया हाँस्दै जानु ल, खुसी सबैसँग लानु ल, यादहरूमा मै बाँचुला कहानी यो सेट।
ए, बवाल छ यार।
मतलब
ताली हान्नु केटा सबैले एकचोटि।
धन्यवाद।
होइन, बवाल लाग्छ क्या भाइ। तिम्रो अहिले एउटा ऱ्याप पनि सुन्छौँ हामी होइन।
हुन्छ दाइ।
ठिक छ, चल्छ। अनि सुन न, तिम्रो अस्ति हामी योभन्दा लगभग हामी 5-6 महिना अगाडि होइन, तिम्रो एउटा यहाँ इलामको एउटा प्रोजेक्टको विषयमा हाम्रो सानो गफ भएको 4-5 महिना भयो होइन।
4-5 महिना अगाडितिर हो।
त्यो विषयमा पनि थोरै के भन्दै हुन, जस्तो तिमी यहाँ के ब्याटल, ऱ्याप ब्याटल गराउने के एउटा प्रोजेक्टकोमा थियौ, त्यो के भइरहेको छ तिम्रो?
त्यो यस्तो भयो, अस्ति लास्ट टाइम आउँदाखेरि त्यति बेला हजुरसँग पनि कुरा भएको थियो। अनि हाम्रो के अरे मेन बिहाइन्ड the camera गाइजहरू।
मिलन 360।
360 गाइजहरूसँग पनि कुरा भएको थियो। अनि हामीले त अझ थिम सङ पनि रेकर्ड गरेँ मैले ब्याटलको लागि भनेर। अनि त्यसपछि हामीले भिडियो पनि बनायो होइन त ब्रो। अनि तर अब त्यति बेला के भयो भने हामी अलिक टिम अप दह्रो बनाउनु पर्ने रहेछ दाइ। मेरो प्लानिङ अलिक पुगेन क्या, भनेको सपोर्ट त आइरहेको थियो, राम्रै आइरहेको थियो हुन्छ नि, हामीले मतलब नेसन वाइड स्ट्रिम गर्न पनि सकिन्थ्यो क्या। तर कस्तो भयो भने टिम अलिकति कमजोर भयो। अनि तपाईँ पनि कता काममा हुनुहुन्थ्यो, जे होस् कलहरू त भइरहेको थियो हाम्रो। अनि प्रशान्त, हाम्रो प्रशान्त यात्री, उसले पनि भ्याएन, ऊ पनि चुनावमा कुद्दै थियो। अनि म एक्लै भएँ। अनि म जम्मा जम्मी 10-15 दिनको लागि आएको थिएँ। अनि आएको बेला गर्नु पऱ्यो भन्ने प्लान थियो मेरो चाहिँ। अनि मेरो पनि काम छ, म फर्किहालेँ। त्यसपछि भ्याइनँ क्या मैले एक्लै गर्नलाई। अनि अडिसन लिएको थियो, फर्स्ट राउन्ड चल्दै थियो होइन, बिटहरू पनि बनाइसकेको थियो। अनि पछि काम नै हुन पाएन। अनि अब पछि गर्ने हो भनेर रोकेको थिएँ। अनि अब गर्नु पऱ्यो भन्ने सोचिरहेको छु दाइ म चाहिँ।
भनेको त्यो सेलेक्सन कसरी गर्थ्यौ तिमी?
सेलेक्सन त सुरुमा के भन्छ हाम्रो जज थियो क्या साथी एकजना
भनेको त्यो भर्चुअली भयो कि तिम्रो?
भर्चुअली भयो त्यो।
फिजिकल अडिसन त होइन नि त्यो?
फिजिकल होइन, भर्चुअली भयो। अनि उनीहरूले के भन्छ फोनमा मेल गरेको थियो क्या, ड्राइभमा अपलोड गरेको थियो उनीहरूले भिडियो केटाहरूले। अनि त्यसपछि त्यहाँबाट सेलेक्ट गरेको थियो क्या। अनि जज पनि थियो, मतलब एकजना साथी थियो, उसले र मैले दुईजनाले भएर इभ्यालुएट गरेको थियौँ होइन। अनि पछि त्यहाँबाट फर्दर लानै सकिएन। अनि अब पछि गरेर लिएर जाउँ भनेर सोचिरहेको छु। जस अब चाँडै गर्ने प्लान छ दाइ।
भनेको त्यसलाई नै कन्टिन्यू हो कि फेरि नयाँ?
होइन, त्यसलाई नै कन्टिन्यू गर्ने। त्यसलाई नै कन्टिन्यू भन्नाले कस्तो भने जे होस् त्यो गाइजहरूलाई पनि अगाडि जो आएको थियो उनीहरूलाई पनि इन्फर्म चाहिँ गर्छु म एकचोटि।
तिमीलाई त्यसमा प्रब्लम के को, त्यो प्रोजेक्टको लागि प्रब्लम खास के छ?
प्रब्लम त दाइ मेन भनेको त अब फाइनेन्सियल कुराहरू अलिअलि होइन, किनभने पैसा बिना त केही पनि हुँदैन यहाँनिर।
अनि अब यो त कस्तो भन्ने, अब सोसियल कुरा त होइन तर पर्सनल कुरा पनि होइन नि त यो। मैले मेरो मात्रै कुरा गर्न खोजेको पनि होइन नि त, मैले घर लाने होइन नि त यो चिज त। मैले त खासमा यस्तो भयो त, अस्ति लास्ट टाइम यहाँ कहिले हो, 3-4 महिना अगाडि त्यति बेलैतिर होला, यहाँ आउँदाखेरि यहीँ अगाडि बाटोमा मैले 10-12 जना केटाहरू भेटेँ क्या। यहाँनिर कन्सर्ट थियो क्या, यहाँ खोइ के नयाँ वर्ष कि के को थियो हौ कन्सर्ट थियो होलीको होला सायद, अस्तिको चोटि आउँदाखेरि यहाँ परेको थियो नि अगाडि।
होली होला सायद। होली कि के हो?
होली हो कि नयाँ नयाँ वर्ष हो कि न असार होइन त?
यहाँ उमा मिनिमार्ट अगाडि, मिनिमार्ट अगाडि।
मिनिमार्ट अगाडि त्यहाँ क्या के अरे सिटी मार्ट अगाडि, हो त्यहाँनिर।
सिटी मार्ट अगाडि, सरी।
अनि त्यहाँ कन्सर्ट भएको थियो, अनि म एकछिन आएको थिएँ, अनि मैले पनि गीत गाएँ, अनि म फर्केर
ए त्यो न्यु इयरै होला सायद।
न्यु इयर जस्तो लाग्यो दाइ,
म कन्फ्युज भएँ,
नयाँ वर्ष जस्तो लाग्यो क्या मलाई पनि। अनि यहाँ 10-12 जना ऱ्यापर भाइहरू भेटेँ क्या मैले यहाँ बाहिर।
मैले हेरेको थिएँ तिम्रो।
यहाँ बाहिर बाटोमा 10-12 जना भेटेँ, अनि एक्कासी केटाहरूले आएर दाइ म ऱ्याप हान्छु भन्यो क्या। मतलब उसलाई चाहिँ मलाई देखेर उसलाई हुन्छ नि एउटा यो भाँडा हो यसमा अब खनाउन मिल्छ कि भन्ने जस्तो फिल भयो जस्तो लाग्यो।
ऊभित्र किरा यस्तो स्याउ स्याउ भयो,
उसलाई एकदमै चिलाइरहेको रहेछ क्या दाइ, एकदम ऱ्याप हान्न मन थियो क्या, केटाहरू टन्नै थियो क्या दाइ। अनि मैले हान त भाइ भनेको, उसले त 10 मिनट खाइदियो दाइ भनेको, एउटा हान्यो अनि ल यार नाइस ब्रो भनेको, दाइ अर्को भन्यो, अर्को हान्यो, अर्को हान्यो, मतलब ट्यालेन्टेड केटाहरू त बाटोभरि रहेछ क्या दाइ। भने उनीहरूलाई प्लेटफर्म चाहिरहेको छ नि त। अब त्यो मान्छेलाई यहाँ ब्याटल गर्न दिनु भने कमसेकम केही नभए पनि थोरै एप्रिसिएसन लिएर जान्थ्यो नि त। उसले बा पढेको छैन होला, अथवा दुनियाँदारी के के भइरहेको होला, अनि ऊ जे चिज गर्न सक्ने छ त्यो चिज, त्यो एबिलिटी त यहाँनिर नोटिसै भएको छैन नि त उसको। अनि त्यो मान्छेहरूको लागि त केही अलिकति हुन्थ्यो कि भनेर ट्राई गर्न खोजिरहेको थिएँ मैले, अनि अझै पनि ट्राई गर्दैछु, अनि अझै गर्छु पनि दाइ।
अनि तिम्रो त्यो उसको अब ऱ्याप ब्याटल गराउनु मेन खास थिम चाहिँ के बनाएको थियो तिमीले?
त्यस्तो खास केही पनि थिएन दाइ, भनेको जेनरली यत्तिकै गाइजहरूलाई ग्यादर गर्ने यहाँको हुन्छ नि, यहाँ पनि छ नि त टन्नै छ क्या ऱ्याप गर्न मन लाग्ने, सिक्न मन लाग्ने केटाहरू। अनि उनीहरूलाई अब इन्डस्ट्री हो नि त दाइ मेन कुरा भनेको। सोच्नु न ल, एउटा मान्छेलाई बजारमा दोकान थाप्न मन छ तर ऊ बजारसँग कनेक्टेड नै छैन अरे क्या, ऊ पर एकान्तमा उसले दोकान थाप्यो भने त चल्दैन नि त दाइ त्यहाँनिर। भनेको उसले त बजारको बारेमा त केही आइडिया हुनु पऱ्यो नि त, अथवा मान्छेहरू आउने ठाउँ थाहा हुनु पऱ्यो उसलाई होइन। जङ्गलमा कुनामा खोल्सामा त दोकान चल्दैन कसैको पनि। सिम्पल अब यो म इन्डस्ट्रीसँग कनेक्टेड छु अलिअलि, यसो धेरै नभए पनि जति भए पनि जति कनेक्टेड छु म जति अरू गाइजहरू छैन नि त यहाँबाट। अनि त्यति भएपछि कमसेकम तिनीहरूको लागि ब्रिज बनिदिन सक्छु क्या म, कोही ट्यालेन्टेड गाइजहरू छ भने। जस्तो लास्ट टाइम अस्ति हाम्रो विशाल छ नि, विशाललाई मैले एउटा के भन्छ त्यो स्काथी, हाम्रो स्काथी रेकर्ड्सले उयो गरेको थियो क्या, विशाल श्रेष्ठ। अनि उसलाई मैले साथी यस्तो आएको छ है अफर, यो ट्राई गर्छु भनेर पठाएको थिएँ। अनि ऊ पनि आएको थियो, उसले पनि त्यहाँनिर एउटा रेकर्ड गरेर आयो। हुँदैन हुँदैछु अपर्च्युनिटिजहरू आउँछ के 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 हुन्छ नि।
अनि यस्तो पनि नि त, अघि तिमीले भन्यौ नि यो तिम्रो प्रोजेक्टको लागि तिमीलाई भनेको तिम्रो अहिले मेरो खास थिम भन्दा अहिले मान्छेले के खोज्छन् भने जस्तो भनौँ न, अब हामी पनि अहिले यो भिडियोहरू बनाइरहेको छौँ होइन, अब हामीलाई पनि सकभर हामी चाहिँ कस्तो मान्छेसँग चाहिँ कोलाबरेट गर्न सक्छौँ भने, चाहन्छौँ भने चाहिँ हामीलाई थोरै स्पोन्सर गरिदियोस् होइन, कोही हुनुहुन्छ भने आउनुहोस् है, त्यो पनि भनिदिइराखौँ होइन त केटा हो, होइन मिलन? त्यो होइन भन्नु म थोरै आफ्नो सुन न, आफ्नो एडभान्टेज त थोरै खोज्छ नि, त्यो भएर मैले भन्नु खोजेको चाहिँ तिम्रो ठ्याक्क तिम्रो उसको के अरे प्रोजेक्टको चाहिँ थोरै कसैलाई एडभान्टेज हुने त्यो अथवा चाहिँ त्यो उनीहरूलाई पनि चाहिँ बेनिफिट हुने खालको थिम भइदियो भने चाहिँ तिम्रो अघि फाइनेन्सियलदेखि लिएर नि त्यो चाहिँ सबै कुरा अलिक जुट्थ्यो कि भन्ने कुरा नि।
त्यही त दाइ, अब जस्तो प्रमोसनहरूको कुरालाई लिएर हेर्दाखेरि त प्रमोसन त अभियसली भइहाल्छ होइन, किनभने ऱ्याप ब्याटल हुँदैछ भने मान्छेहरूले नहेर्ने भन्ने कुरै हुँदैन क्या। मैले त्यो ब्याटलको लागि एउटा सानो पोस्ट मात्रै हालेको पनि 1-1.5 लाखजनाले हेरेको थियो क्या, हुन्छ नि, एउटा सानो पोस्ट मात्रै क्या, यत्तिकै म आफै बोलेर हालेको थिएँ र पनि। अन्त ब्याटल भइरहेछ, नयाँ गाइजहरू आइरहेछ, ब्याटल गर्दैछ भने त अभियसली हेरिहाल्छ नि मान्छेहरूले।
होइन होइन, मैले भन्नु खोजेको तिम्रो अहिले यो प्रोजेक्टको लागि त सबभन्दा मेन प्रब्लम भनेको त फाइनेन्सियल हो नि त। तिमीलाई कसैले स्पोन्सर गर्नको लागि त तिमीले केही न केही ऊ जो स्पोन्सर छ गर्छु भन्छ उसको लागि पनि थोरै बेनिफिसियल त हुनुपर्छ नि भन्ने कुरो क्या तिम्रो
प्रोजेक्ट भनेको। अब मेन एउटा कुरा भनेको उसको प्रमोसन हुन्छ, जस्तै अब कोही बिजनेस सिजनेस होल्ड गरिरहेको छ त्यस्तो हुन्छ नि, कोही अर्गनाइजेसनहरू केही छ र उनीहरूले स्पोन्सर गरिरहेछ भने अभियसली त्यहाँनिर उसको नाम त अगाडि नै आइहाल्छ। प्रमोसनको कुरा त एउटा छँदैछ होइन। अरू त अब खोइ त त्यहाँबाट पैसा कमाएर दिन सक्छु चाहिँ अहिले चाहिँ म भन्न सक्दिनँ, किनभने मलाई त एकदम बेसिक चिजहरू चाहिरहेछ, रिसोर्स चाहिरहेछ अहिले सुरुको लागि। अनि यस्तो भयो दाइ, के अरे हाम्रो जस्तो फुटबलहरू हुन्छ नि इलाममा, फुटबल वर्षैपछि हुन्छ है। एकचोटि एउटा कार्यक्रम गरेको थियो क्या यहाँ माथि हामीले, यस्तो त्यो भल्गर पनि थिएन, केही पनि थिएन, एकदम जेनरल थियो। तर म काठमाडौँबाट आएको थिएँ, हाम्रो रूपक भाइ छ नि मेरो ड्रमर माउन्ट ब्यान्डको, ऊ अनि हामी आएर यहाँनिर प्रोग्राम गरेको, हामीले एउटा मेटल कन्सर्ट गरेको थियौँ क्या सानो सानो। त्यति बेला माथि के अरे सिटी हलमा भेन्यू लिएको थियो, अनि 11,000 रुपियाँ तिर्नुपर्ने भयो क्या हामीले। अनि पछि खोइ 6,000 हो कि कति देऊ न त भन्नुभयो। अनि मैले त्यति बेला चिठी लेखेर दिएको थिएँ क्या त्यहाँ नगरपालिकामा, म्युजिकको यस्तो यस्तो प्रोग्राम हो हुन्छ नि, म आफू पनि पढ्दैछु, मेरो टिम हो यो हुँदैन, हामी जोतमा यत्तिकै रमाइलो मात्रै गर्न लागेको होइन, एउटा इन्भाइरोमेन्ट बनाउनु खोजिरहेछौँ, किनभने म पनि यहीँबाट हुर्केर गएको हो, अनि मेरो लागि जुन इन्भाइरोमेन्ट थिएन त्यो भाइ बहिनीहरूको लागि बनाइदिनलाई ट्राई गरिरहेछौँ हुँदैन, अनि सपोर्ट गर्नु न तपाईँहरूले पनि, कमसेकम त्यो भेन्यूको पैसा मात्रै भएन भने नि अलिकति सपोर्ट हुन्छ भनेको थिएँ क्या मैले। अनि ठिक छ त्यसो 6,000 दियो भन्नुभयो। अनि त्यहाँबाट त के सपोर्ट आउँछ होला जस्तो लागिरहेको थियो नि त मलाई, किनभने पक्कै पनि छुट्टिन्छ होला नि त म्युजिकको लागि पनि भनेर, बजेट यत्रो छुट्याएर आउँदाखेरि 5-10 हजार रुपियाँ होइन भनेको हामीले we did our thing होइन, हामीले कार्यक्रम गऱ्यौँ सबै थोक सक्यो। अनि मलाई फोन गर्नुभयो भनेको यो मैले हाम्रो अधिकार छ क्या 6,000 रुपियाँमा चाहिँ नगरपालिकामा हामीले एउटा प्रोग्राम अर्गनाइज गर्दैछौँ, अनि कति वर्षमा गर्दैछौँ क्या, म पनि यही नगरपालिकाको मान्छे हो क्या होइन। अनि म यो ठाउँलाई मैले म्युजिक म्युजिक भनेर म जहाँ जाँदा पनि इलाम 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 भनेर रिप्रेजेन्ट गरिरहेको छु क्या, जहाँ पनि क्या हुन्छ नि दाइ, म जहाँ पनि पुगिरहेको छु इलामको हो कवि भनेर मान्छेहरूलाई आइडिया छ क्या, मलाई कसैले चिन्छ भने यो इलामको हो भनेर थाहा छ क्या। अनि अब बिस्तारै जाँदैछ चिजहरू अझै ग्रो हुँदैछ, म अझै इलामलाई अझै लिएर जान्छु क्या, किनभने मैले इलामलाई छोड्नै मिल्दैन क्या दाइ, सक्दै सक्दिनँ क्या, किनभने म आफै यहाँबाट उम्रेको हो हुन्छ नि, मैले मेरो जरै छोडेँ भने त म त चुटिहालेँ नि दाइ, म त मर्छु नि त यतिकै, त्यो त अभियस कुरा हो नि त। अनि म चाहिँ आफू प्रमोट गरिरहेको छु, अनि मलाई यहाँ आउँदाखेरि चाहिँ म आफै सुक्खा हुनलाई त मलाई त गाह्रो हो नि त दाइ। अनि अब हो त्यस्तो कुराहरूमा चाहिँ सपोर्ट भइदियो अझै राम्रो हुन्थ्यो जस्तै।
होइन, त्यो यस्तो यस्तो चिजमा तिम्रो अलिकति भनौँ न चाहिँ कोही सपोर्ट गर्ने खालको मान्छेसँग पनि तिम्रो अलिकति थोरै यो चाहिँ इन्टरेक्सन अथवा तिम्रो उहरू चाहिँ कम्युनिकेसन अलिक उ भयो कि ग्याप भयो कि?
हो जस्तो लाग्यो दाइ। भनेको अब म यहाँ इलाममा छैन नि त अहिले रिसेन्ट यो टाइममा, म मतलब वर्षौँदेखि उतै बसिरहेको छु, म घरिघरि आउँछु म 10-15 दिन 1-2 दिन। अनि अब यहाँ के चलिरहेछ भनेर मलाई ठ्याक्कै थाहा छैन नि त। अनि सायद म राइट पर्सन भएको ठाउँमा पुगिनँ कि मेरो कुराहरू मैले बा अलिक हुन्छ नि जहाँ भन्नुपर्ने त्यहाँभन्दा अरू अरूतिर यताउता पो भनेर चाहिँ
यो पोडकास्टबाट तिमी उ गर नि त, यो पोडकास्टबाट पनि तिमीले कस्तो मान्छेलाई चाहिँ मलाई हेल्प गर्नु सक्छ भन्ने चिज अब तिमीले अहिले यो भिडियोबाट नै।
अभियसली तपाईँ जस्तो मान्छेले हेल्प गर्नु सक्छ।
म त छँदैछु नि तिमीलाई।
त्यही त भनेको, अब तपाईँ जस्तै मान्छेले हेल्प गर्नु सक्छ क्या मलाई। भनेको अब अहिले तपाईँसँग यहाँ भएकोले गर्दाखेरि म अलिकति होपफुल छु क्या, भनेको दाई पनि हुनुहुन्छ अब चाहिँ भनेर। त्यति बेला पनि तपाईँ पनि हुनुहुन्थ्यो र अँ ल गरौँ न त भन्दै थिएँ। यहाँ अरू पनि दाईहरू हुनुहुन्छ एक दुईजना, दाईहरूले गरौँ भन्नुभयो, अलिअलि के हुँदैछ पनि भन्नुभयो घरिघरि।
यस्तो हो क्या, मैले मेरो विचारमा नि मैले तिमीलाई अघि पनि भने, हिजो अस्तितिर हामी त्यो अफ क्यामेरा पनि गफ गऱ्यौँ नि, म एउटा कलालाई चाहिँ सम्मान गर्ने मान्छे हो क्या होइन। फेरि खास मेरो यो अहिले पोडकास्टको थिम पनि मैले अब म यो अघि भने नि तिमीलाई एउटा थिम चाहिँ चाहिन्छ है हरेक चिजको। जस्तो मैले यो पोडकास्ट थाल्नुको मेरो खास उद्देश्य भनेको के भने, मेरो ठ्याक्कै उद्देश्य के भने जस्तो भनौँ न इलाममा हाम्रो त्यो नेसनल मिडियासँग हाम्रो पहुँचै छैन क्या। तिमी जोसुकै होस् न, इच एन्ड एभ्री वान क्या, जो भए पनि त्यो हामीलाई लागेको कुरो अथवा तिमी एउटा कलाको माध्यमबाट अघि अहिले पनि भन्यो भने तिमी इलामलाई रिप्रेजेन्ट गर्दैछौ, तिम्रो त्यो ठ्याक्कै राख्नको लागि यहाँनिर चाहिँ भनौँ न ठुलो ठुलो मिडियाहरू आइदिँदैनन् क्या। तिम्रो आफ्नो कुरा राख्नलाई एउटा प्लेटफर्म तयार गरे मात्रै हो मैले पनि होइन। मलाई पनि अघि भने नि अब यो भोलि चाहिँ हाम्रो च्यानल ग्रो होला अरे होला, त्यो फ्युचरको कुरो भयो होइन। तर अहिले नै म चाहिँ त्यो कमाउँछु गर्छु। मैले अहिले हामीले प्रमोसन गर्दा पनि भाइहरू हुनुहुन्छ होइन, अब दुर्गेश भाइ, मिलन भाइ, सुजन भाइहरू, उनीहरूले हामीले नर्मल्ली के गरिरहेको छौँ, हामीले भिडियो पोस्ट गरिरहेको छौँ। गरिसकेपछि हामीले सोसियल मिडिया, आफ्नो सोसियल मिडिया जे जे छ हाम्रो पहुँच भएको फेसबुक होइन, टिकटकमा थोरै उ गरेका छौँ। अब हामीलाई नै अहिले त्यो अहिले नै बेनिफिट चाहिन्छ भन्ने त्यो तरिकाले गरेका छैनौँ क्या। र हामी भोलि गएर त्यो चाहिँ उनै गर्छौँ, पैसा कमाउँ भन्ने हिसाबले पनि होइन। अहिले हाम्रो भाइहरू, हाम्रो जुन टिम छ होइन, हाम्रो पनि प्लानिङ यति मात्रै हो क्या, यहाँ इलाममा भएको चिजलाई अथवा यहाँ इलाममा जतिजनाको आफ्नो कुरा छ, जिज्ञासा छ, राख्ने एउटा भलाकुसारी गर्ने एउटा प्लेटफर्म मात्रै तयार पारेको हो क्या। हो त्यस्तै मैले भने तिमीले गरिरहेको अहिले काम जुन छ नि, हो त्यसको लागि एउटा के अरे एउटा तिमीले प्लेटफर्म तयार गरेर तिमीसँग अथवा तिम्रो सङ्गीतप्रति इन्ट्रेस्ट राख्ने मान्छे छ नि, उनीहरूलाई त्यो तरिकाले तिमीले अट्र्याक्ट गर्न सक्छौ कि भन्ने मात्रै हो क्या मेरो बुझाइ। जस्तो अहिले तिमीले म भने म एउटा पर्सनले तिमीलाई अस्ति तिमीसँग हाम्रो कुरा हुँदा पनि मैले तिमीलाई भनेको थिएँ नि, ल गरौँ, म के गर्न सक्छु होइन, म गर्छु भने अब तिमीले त्यस पछाडिको म मात्रै एकजना देखेर भएन क्या, म जस्तो मान्छेलाई इन्ट्रेस्टिङ। अब तिमीले अहिले यहाँ ठ्याक्क कुरा नि, हिजो अहिले तिमीले पर्सनल्ली कसैलाई कान कानमा गएर व्यक्ति व्यक्तिमा गएर तिमीले यो कुरा भन्नै सक्दैनौ क्या।
त्यही त हो।
होइन, सिङ्गल पर्सनलाई तिमीले त्यो सबैलाई इलामको मान्छेलाई भन्नै सक्दैनौ। अब यो प्लेटफर्म हो, तिमीले त्यही भएर यहाँबाट आह्वान गर भन्छु क्या म।
त्यही त, अब यो मेन कुरा त हुन्छ नि, यहाँ बोलाउनु भयो, हामीले यत्रो गफ गरिरहेछौँ, यो अपर्च्युनिटीको लागि धेरै धेरै धन्यवाद हजुरलाई, होइन? किनभने अघि हजुरले भने जस्तै यो यहाँ जे कुराहरू हुन्छ, जे भन्न पर्ने थियो, जे भन्न मन छ, त्यो चिजहरू त अब मतलब नेसन वाइड त यहाँबाट यत्तिकै नर्मली जेनरली एक्लै एक्लै भनेर पुर्याउन सकिँदैन नै। नेसन वाइड होइन, लोकली नै यो कुराहरू पुर्याउन सकिँदैन क्या। अनि अब यहाँ अहिले यो पोडकास्ट कसैले हेर्दै हुनुहुन्छ, इलामको कसैले सुन्दै हुनुहुन्छ यो भने, म चाहिँ कवि वेथ हो। अनि म प्लान गरिरहेको छु, म आफू हुन्छ नि एज अ ऱ्यापर, म ऱ्यापर भएर अहिले हुन्छ नि अलिअलि हाम्रो इन्डस्ट्रीमा, हाम्रो सिनमा स्ट्यान्ड आउट हुन खोजिरहेको छु। अनि not just a rapper, म खासमा आर्टिस्ट हो, म गीत सित गाउँछु, म गीतहरू लेख्छु, कविता पनि लेख्छु म। अनि म यहाँ इलामको भाइ बहिनीहरूको लागि भनेर सानो एउटा इन्भाइरोमेन्ट क्रिएट गर्न खोजिरहेको छु। अनि अब यसमा कसैले हेल्प गर्न सक्नुहुन्छ, कसैले मतलब हुन्छ नि, yes I also wanna give my hand, म पनि सपोर्ट गर्न चाहन्छु भन्ने कोही हुनुहुन्छ भने you are heartily welcome, मिलेर काम गरौँ होइन। अझै यहाँ प्रशान्त दाइले जसरी यो पोडकास्ट स्टार्ट गर्नुभयो, मतलब ग्रो अप हुँदैछ अझै, अनि हजुरलाई पनि बेस्ट विसेस। अनि अब यसरी नै हुन्छ नि, यो अहिले जुन कुरा मैले गर्दैछु त्यो चिजहरूलाई पनि लिएर जाउँ सँगसँगै मिल्छ भने होइन।
धन्यवाद।
म पर्सनली त कसलाई के भन्न सक्छु र दाइ, अब कसैलाई गएर पैसा दिनु तपाईँले मलाई भन्न मिल्दैन मैले होइन। तर if anyone is interested, heartily welcome होइन, मिलेर गरौँ। अनि कोही आएन भने पनि तर नगरिकन बस्ने चाहिँ होइन, एक्लै भए पनि प्रयास चाहिँ गर्ने हो कतिसम्म हुन्छ होइन। अन्त तर जे होस् यो चाहिँ गर्नै पर्ने छ क्या, किनभने मैले भनेँ नि त अघि पनि, बाटोभरि छन् क्या कलाकारहरू हुन्छ नि। अनि अब मलाई मेरो परिवारमा यति बुझिदिन्छ र त मलाई त अलिकति गाह्रो पर्छ, यति कति गाह्रो परिरहेको हुन्छ क्या यो चिजहरूलाई सँगसँगै लिएर जानु। अनि त्यो बाटोमा भइरहेको कलाकारहरूलाई त हुन्छ नि, कतिजना घाँस काटेर आएको थियो होला यहाँनिर कार्यक्रम हेर्नलाई होइन, कतिजना होटलमा काम गरेर आएको थियो होला। मैले पो बाटोमा एक्कासी केटाहरू भेला भएको बेला भेटेर उनीहरूको कतिवटा ब्याकग्राउन्डबाट आएको सब उनीहरूको लागि त प्लेटफर्म अभियसली चाहिरहेछ। अनि बा हुन्छ नि एक दुईजनाले भए पनि हुन्छ नि त्यो चिजलाई अँगालेर उसको जिन्दगी चलाउन सक्छ कि बा, किनभने त्यो क्यापेबल मान्छेहरू छ नि त यहाँ पनि यति धेरै मान्छेहरू छ। अब सबैजना दोकानै मात्रै त गर्दैन नि त दाइ, सबैजना सरकारी जागिरै मात्रै पनि त खाँदैन होइन। अनि अब भर्सक विदेश जानु नपर्ने अवस्थाहरू आउँथ्यो कि।
अब तिमीले एउटा कुरा चाहिँ ठ्याक्कै अहिले यो कुरा तिमीले यो पोडकास्टमा आफ्नो यो सोसियल मिडियाको थ्रुबाट भनिरहँदा नि तिमीले एउटा कुरा चाहिँ अब ठ्याक्कै के भनिदिन सक्नु पऱ्यो भने, जस्तो अहिले हामीले ऱ्याप ब्याटल तिम्रो प्रोजेक्टको कुरा गर्दा, ऱ्याप ब्याटलको कुरा गर्दा नि, ऱ्याप ब्याटल अथवा ऱ्याप म्युजिक चाहिँ यस्तो हो भनेर तिमीले ठ्याक्क अलिक क्लियर हुने तरिकाले ठ्याक्क भन्नु सक्छौ?
I can try. Rap music अब जेनरली
भनेको नर्मल मान्छेले पनि बुझ्ने हिसाबले भोलिको यो अहिले भनौँ न, अब कोही गार्जनहरूले हेर्दै हुनुहुन्छ भने पनि ए यो ऱ्याप म्युजिक त खास यस्तो होइन रहेछ भन्ने तरिकाले तिमीले ठ्याक्क डेफिनेसन दिनु पऱ्यो क्या।
त्यही त अब भर्खरको केटाकेटी बच्चा बच्ची, मतलब अब मेरो उमेरसम्मको गाइजहरूलाई हो भने त म त केटाकेटी भन्नु त मिल्दैन, तर मभन्दा सानोहरू अथवा हुन्छ नि हजुर जत्रो जस
भनेको अपकमिङ जेनेरेसनहरूलाई अथवा उसको गार्जेनहरूलाई तिमीले ठ्याक्क बुझ्ने तरिकाले चाहिँ।
अब त्यही त अहिले आउँदै गरेको जेनेरेसनहरूलाई त सायदै बुझाइराख्नु पर्दैन होला ऱ्याप म्युजिक भनेको के हो भनेर होइन, किनभने उनीहरू त हेबिचुएट भइसक्यो यो चिजसँग क्या, त्यहीसँग हुर्केर आइरहेछ क्या।
हो।
ऱ्याप भनेको जिन्दगीको एकदम जेनरल चिजहरूको बारेमा गीत गाइन्छ, त्यो एउटा विधालाई चाहिँ ऱ्याप भन्छ क्या। ऱ्याप भनेको अर्कै छुट्टै चिज होइन, त्यो चाहिँ अब जेनरली हाम्रो नेपालको सोसाइटी, यहाँको हाम्रो मेरो अङ्कल आन्टीहरूले बुझ्ने गरी भन्नुपर्दाखेरि यो एउटा यस्तो विधा मात्रै हो क्या हुन्छ नि, जुन चाहिँ अलिकति एक्सप्रेसिभ छ, जहाँनिर मुख पनि छाड्न पाइन्छ, जहाँ जसरी लागेको छ चिजहरू त्यसरी भन्न पाइन्छ यो म्युजिकमा होइन। अनि अब सबै ऱ्यापहरू नराम्रै मात्रै हुन्छ भन्ने पनि छैन, कतिवटा ऱ्यापहरू के अरे समाजलाई मेसेज दिने टाइपको होला, जस्तै हाम्रो यम बुद्धको ऱ्यापहरू सुन्नु कतिवटा भने हुन्छ नि इन्सपाइरिङ खालको लाग्छ, जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो, त्यो स्टेटमेन्ट हेर्नु न दाइ, त्यो जित्नुभन्दा ठुलो कुरो मतलब
होइन, त्यो होइन, हामीले अहिले यो ऱ्यापको गरिरहँदा यमबुद्ध भन्ने त्यो अब बालेनको पनि हेर न त्यो गीतहरू त्यो कस्तो इन्फर्मेटिभ छ। फेरि अब उसको पनि त छ, अब गीतमा स्ल्याङहरू भइ नै हाल्छ होइन।
हो त्यही त भनेको।
अब उसको पनि पहिला ऱ्याप ब्याटलहरू हेरेको हो हामीले बालेनको, त्यो मान्छेलाई त्यो इन्सपाइरिङ लाग्छ क्या कि अब बालेन अहिले ठ्याक्क त्यो मेयर भएर त्यो मान्छेको
यस्तो पनि भयो जस्तो लाग्छ क्या दाइ, मतलब अहिले आजभोलि जस्तो ऱ्यापरहरू जुन जुन खालको आइरहेछन् नि, त्यसले गर्दा ब्याड न्युज दियो जस्तो लाग्छ क्या।
भनेको अब त्यो एउटा लिल झोला भन्ने भाइ छ नि, थाहा छ कि छैन तपाईँलाई? एउटा ऱ्यापर छ क्या लिल झोला भन्ने, अहिले जे होस् आइरहेछ।
म खासै त्यो
अब कहाँबाट लिल झोला आयो भन्ने कुरा होला क्या, के अरे जे होस् त्यो एक दिन त्यो भाइलाई यत्तिकै मेन्सन हाने क्या मैले, मतलब ऊ मात्रै होइन धेरैजना छ क्या त्यस्तो केटाहरू, उनीहरूको आफ्नो तरिकाले राम्रो छ, त्यो नराम्रो भन्न खोजेको होइन, तर अब तिनीहरूको ऱ्याप सुनेर चाहिँ जेनरली अङ्कल आन्टीहरूलाई चाहिँ भेजा हुन्छ जस्तो लाग्छ मलाई, त्यस्तो लाग्थ्यो होइन। तर यो के भन्छ आजभोलि जस्तो मान्छेहरूले यो गाडी ऱ्यापको गाडी कुदाइरहेछ नि त, त्यो ड्राइभरहरू भेजा भएकोले गर्दाखेरि चाहिँ यो ऱ्यापको पेसेन्जरहरू छ नि जुन चाहिँ ऱ्यापको गाडीमा पछाडि बसेर उयो गरिरहेको, त्यो मान्छेहरूलाई डर लागेको हो कि जस्तो लाग्छ क्या मलाई।
हो यार,
यमदाई जस्तो, यमबुद्ध जस्तो, एमसी फ्लो जस्तो खालको ड्राइभर ऱ्यापको ड्राइभर हुन्थ्यो भने चाहिँ सायदै यो ऱ्यापको अडियन्सहरू छैन मान्छेहरूलाई डर नहुन्थ्यो होला क्या दाइ, होइन त?
हो
कस्तो ड्राइभर छ अगाडि भन्ने कुराले फरक पार्छ नि त।
ठिक यार।
अनि म पनि त्यो अलि राम्रो ड्राइभर हुन खोजिरहेको मात्रै हो क्या दाइ खासमा। अन्त म पनि बिचमा मुखसुख छाडिरहेको हुन्छु नि त अलिअलि, अनि तर अब त्यो कहिले कहिले मुख छाड्नु नै चाहिँ गलत हो जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। त्यो त अब अङ्कल आन्टीहरूले पनि बुझिदिनुहुन्छ होला सायद, किनभने अघि पनि भनेँ मैले, जुन चिजलाई गाली गरेर भन्नुपर्ने छ त्यो चिजलाई गाली गरेर भनेन भने त अर्थपूर्णै हुँदैन नि त। अनि त्यही भएर यो त्यस्तो खालको एउटा विधा हो जहाँनिर चाहिँ कसैले मुख चाहिँ छाड्न खोजिरहेछ भने पनि अर्थपूर्ण तरिकाले दिन्छ भने त्यो अलाउड छ क्या। भनेको अब एकजना दुईजनाले हुँदैन त्यो गाली गरेको नराम्रो भयो भन्छ भने पनि त्यो उसको विचार हो, तर अब जेनरली हेर्ने हो भने त्यो चाहिँ अलाउड छ, त्यो चाहिँ एक्सेप्टेड छ क्या सोसाइटीमा। अनि अब तपाईँहरूको छोराछोरीले पनि ऱ्याप गर्दैछ भने यो ट्यापै हो नराम्रो हो भनेर नखेदाउनु हुन्छ नि, तर भर्सक बुझ्नु तपाईँको छोराले कस्तो खालको ऱ्याप हान्दैछ भनेर चाहिँ बरु यसो सक्नुहुन्छ भने अलिअलि विचार गर्नु होइन। एकदमै त एक्सट्रिम भल्गर हुन्छ नि, छाडै मात्रै बोलेको चाक साक भनेको छ, त्यो मेरो एउटा ऱ्याप थियो क्या दाइ। अनि के लाग्छ भाइ तँलाई ऱ्याप हान्न सजिलो, चाकहरू हल्लियो, तिग्रानी बलियो, छाला क्या टल्कियो, गीते से चलिगयो, ऱ्यापर नि बनियो हँ, यसरी गाह्रो छ हौ भने।
हो। अब अहिले तिमीले फेरि यो भनिरहँदाखेरि यो शब्दमा क्लियर सुनिन्छ क्या, मतलब त्यो बुझिन्छ भने फेरि तिमीहरूको भने है मैले ल, म त्यो अलिक अलिक फरक भएर त्यो के अरे हाम्रो ऱ्यापरहरूले म्याक्सिमम् गाएको फेरि त्यो बिटले गरेर होला, फेरि अझै त्यो भोइसलाई पनि चाहिँ हाम्रो भोकललाई पनि अलिकति उ गरिदिएर छोपिन्छ, अनि अझ फेरि अझ अस्पष्ट हुने क्या।
त्यही त दाइ, त्यही त बुझेँ मैले, नो वरिज। छोपिन्छ अलिअलि, क्लियरली सुनिँदैन, अलिक क्लियरली सुनिँदैन चिजहरू।
अहिले तिमीले भनेकोमा चाहिँ अब यो स्पष्ट सुनिन्छ होइन, त्यो म्युजिकले कति उ पनि गरिरहन्छ। अनि यो चिजले अहिले भन्यो नि, अब तिमीले भन्यो अब मान्छेलाई सोचाइमा अघि तिमीले भन्यो, मान्छे भनेको अब अपकमिङ जेनेरेसनहरूले र उसको प्यारेन्ट्सहरूले गार्जेनहरूले सोच्दैन नि अब ऱ्यापमा लागेपछि अलिकति बिग्रिन्छ, बिग्रेको मान्छेले गर्ने भन्ने टाइपकोले चाहिँ अलिकति गरे होला। अब
बिग्रेको भन्दा नि खासमा ऱ्याप तपाईँहरूको छोराछोरी कसैले ऱ्याप लेख्छ भने त्यो मान्छे क्रिएटिभ हुँदैछ क्या, भनेको उसले मान्छेहरूसँग
लेख्ने मान्छे हुँदैन नि त भाइ, फेरि तिमीले लेख्छौ गाउँछौ अर्कोले, भोइस दिन्छ अर्कोले, त्यो मुख छाडेपछि त्यो फटा हो क्या।
त्यो त बिग्रिहाल्यो नि त। अनि
हो, अब त्यो मान्छेको सोचाइमा त्यो छ नि त।
त्यहाँ त खत्तम भइहाल्यो नि। तर अब कोही आफै ऱ्याप लेख्दैछ भने चाहिँ तपाईँको छोरा कवि हुँदैछ भनेर सम्झिनु क्या। तर अब होइन मतलब कवि क्या, लेखक क्या हुन्छ नि।
भनेको कवि तिमी कवि कि लेखक,
अनि एउटा लेखक हुनु चाहिँ नराम्रो कुरा हो जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है दाइ, होइन?
त्यो नराम्रो होइन।
किनभने मान्छेहरू त्यो एउटा थेरापी जस्तो हुन्छ क्या लेख्ने कुरा। म लाइफमा कतिचोटि कतिवटा चिजहरूले हान्दाखेरि कतिवटा डिप्रेस्डवाला स्टेटमा पुगेको थिएँ क्या दाइ, हुन्छ नि। कतिचोटि अब मतलब उठिँदैन क्या हो जिन्दगीमा अब भने जस्तो खालको तरिकाले हुन्छ नि, लाग्छ नि त, लाइफ हो नि त। अरूले देख्दाखेरि है भर्खरकै छ के के भन्छ भने जस्तो लाग्छ होला, तर अब लाइफको कतिवटा पोइन्टमा उठिँदैन क्या अब जस्तो फिल हुन्छ नि त। हो त्यो पोइन्टमा त्यो लेख्ने बानीले गर्दाखेरि त्यो एउटा गीत लेखिसक्दाखेरि दाइ 1 घन्टा 2 घन्टा कति लाग्छ ल, कहिलेकाहीँ 3-4 घन्टा 5 घन्टा लाग्यो अरे, तर त्यो सकिसक्दाखेरि नयाँ जिन्दगी पाएको जस्तो लाग्छ क्या दाइ। अनि त्यो लेख्ने मान्छेलाई होइन भनेको मतलब बाँचेँ क्या म, हुन्छ नि, भनेको मलाई के भन्न मन थियो, जे चिजले पोलिरहेको थियो मैले लेखिसकेँ क्या।
त्यो झसङ्ग हुने
अब एउटा
भनेपछि त त्यो तिम्रो अहिले भनाइ अनुसारले त ऱ्याप लेख्दा यो शब्दहरू गरिरहँदा त पुरा साइको भएर लेख्नुपर्छ क्या, भनेको मतलब त्यो म्युजिकमा चाहिँ
साइको भएर लेख्नुपर्छ भन्दा पनि साइको हुन्छ क्या दाइ को को, मतलब मेरो पर्सनल केसमा म लेख्ने बेलामा, म पर्फर्म गर्ने बेलामा म अहिले म जसरी बोलिरहेको छु म त्यो मान्छे हुँदिनँ क्या, भनेको त्यो भित्रबाट अलिक अर्कै एनर्जी आउँछ क्या, हुन्छ नि। म भोकै छु भने पनि मलाई भोक फिल हुँदैन क्या त्यति बेला, भनेको त्यो
भनेको अब त्यो हामीले पनि त्यो कता कता कहानी सुन्थ्यो नि हाम्रो के अरे के भन्छ यो हाम्रो लक्ष्मीप्रसाद देवकोटा, ऊ लेख्न थालेपछि चाहिँ हातमा सिगरेट पक्रेर सुरुको पप र लास्ट पप मात्रै
होला दाइ, जस्तो वर्ल्डकै सिनारियोमा हेर्ने हो भने पनि अब त्यो मैले त्यस्तो नराम्रो चिजहरूलाई प्रमोट गर्न खोजेको होइन, तर अब वर्ल्डकै सिनारियोमा हेर्ने हो भने पनि कतिजना आर्टिस्टहरू हुन्छ नि, अझ वेस्टर्न आर्टिस्टहरू त्यो ड्रगहरूको इन्फ्लुएन्समा बसे नै हुँदैन भनेको मतलब हुन्छ नि, कतिजना अल्कोहलिक कति त्यसरी नै पनि मर्नेहरू पनि छन् क्या कति धेरैजना आर्टिस्टहरू। त्यो चिजलाई प्रमोट गर्न खोजेको चाहिँ होइन, तर अब त्यो अलिक कस्तो भन्ने, अब सोसाइटीसँग नर्मली जेनरली त्यो पर्सेप्सनै फरक हुन्छ क्या आर्टिस्टहरूको अलिकति। अनि अब त्यही भएर त भनेको कसैको छोराछोरीले लेख्दैछ भने बाबुआमा हामी त लेख्दैनथ्यौँ त यो त के गर्ने भयो भनेर नहेप्नु, भेजा नगर्नु त्यसलाई बिचरा, किनभने उसको भित्र पहिरो चलिरहेको हुनसक्छ क्या त्यो मान्छेको।
के थाहा भोलि त्यही ऊ चाहिँ के अरे लक्ष्मीप्रसाद देवकोटा होला कि,
त्यही भने क्या, त्यही भने ठ्याक्कै बा होइन, अर्को लक्ष्मीप्रसाद देवकोटा जन्माउनु भएको छ कि बा तपाईँहरूले, त्यही भने।
अर्को भानुभक्त निस्किन आँटेको
अब मलाई लेख्न दिँदैन थियो कसैले भने दाइ, मलाई अब के अरे साइकोटिक त्यो हुन्छ नि, साइकोहरूको एसाइलममा लगेर राख्नु पर्थ्यो क्या, 100% हो क्या दाइ। भनेको मलाई गीत नगा त यो भनेर मेरो बाजा साजा राखिदियो भने खोइ अब लक्किली फर्चुनेटली म एक महिना पछाडि फेरि यत्तिकै नर्मल भएर बसेँ भने बसेँ हुन्छ नि, नत्र भए म चाहिँ I can't imagine that life. म चाहिँ त्यो म्युजिक बिना अथवा लेख्दै नलेखिकन म यतिसम्म दाइ, मतलब म घरमा काम गरिरहेको हुन्छु, आज पनि दिउँसो मेरो केही काम भइरहेको थियो, के के चलिरहेछ, तर मेरो दिमागमा लेख्ने चिज आयो भने म सबै थोक छोडिदिएर गएर लेखिदिने हो क्या। भनेको अब त्यसको लागि त्यो छुट्टै टाइम छुट्याएर बस्न सक्दिनँ क्या म, हुन्छ नि।
भनेको तिमी एउटा काम गरिरहेको छ, त्यो बिचमा आइदियो काम छोडेर लेख्न थालिहाल्ने?
इक्जामको बिचमा मैले एकचोटि सर मलाई 5 मिनट बाहिर जानु छ भनेर गएर पनि टोइलेटमा गएर लेखेको छु क्या दाइ मैले।
त्यति बेला चाहिँ केमा लेख्ने?
भने फोनमा नि दाइ, नोटप्याडमा, फोनको नोटप्याडमा लेख्थेँ क्या म।
ए
अनि राजकुमार मानन्धर सर हुनुहुन्छ क्या काठमाडौँ युनिभर्सिटी।
अहिले अब तिमीले यो भनिरहेको त ठिकै होइन, तर तिमी त्यो त्यही बेला ठ्याक्क त्यो तिम्रो रियाक्सन देख्ने र तिमीलाई त्यो बेला लाइभ भेट्ने त मान्छे साइको भनिहाल्ने
साइको भयो नि, त्यही त राजकुमार सर हुनुहुन्थ्यो क्या, राजकुमार मानन्धर भन्ने हाम्रो सर हुनुहुन्छ काठमाडौँ युनिभर्सिटी म्युजिक डिपार्टमेन्टको। अनि उहाँ आउनुभएको थियो क्या, भनेको उहाँ हुनुहुन्थ्यो क्या त्यहाँनिर हलमा, 1 घन्टै भएको थिएन क्या इक्जाम दिँदै गरेको, एकछिन बाहिर जानु पऱ्यो भनेको 1 आवर बितेपछि मात्रै जान मिल्छ भन्नुभयो क्या। अनि म होइन मलाई एकदमै अर्जेन्ट भयो म जानै पर्छ भने, अनि त्यसपछि 1 घन्टा एकछिन पर्खेँ, अनि जाउँ न त भन्नुभयो, अनि गएँ। अनि म 5 मिनट हराएपछि टोइलेटमा आउनुभयो क्या सर, चिट गऱ्यो कि भन्ने जस्तो लाग्यो होला कि भए। अनि माथि आउँदाखेरि म ढोका पनि खुल्लै थियो, म लेख्दै थिएँ क्या। अनि के गरेको यहाँ भन्नुभयो, अनि त्यो के हेरेको भन्नुभयो क्या मलाई। अनि सर म लेख्दैछु हौ, लिरिक्स लेखेको भने क्या। अनि इक्जाम भइरहेछ यहाँ लिरिक्स लेख्छौ भन्नुभयो, अनि होइन मेरो दिमागै अड्क्यो क्या हुन्छ नि, लेख्दा लेख्दै लेख्नुपर्ने भयो भने। अनि यस्तो हेर्नुभयो झलकको, अनि ए ल ल भन्नुभयो, अनि म झरेँ, अनि फेरि इक्जाम कन्टिन्यू गरेँ। म त त्यस्तो मोमेन्टहरू पनि छ क्या।
तिम्रो अहिलेसम्म कतिवटा गीत तिमीले आफूले लेखेर कतिवटा भोइस दिइसकिसक्यौ अहिलेसम्म?
मैले आफ्नो
त्यो एउटा साँच्ची तिम्रो उसको चल्दै थियो नि यो चेतन कार्कीसँगको, त्यो के भयो त्यो?
चेतन दाईसँग, चेतन दाईले खासमा चेतन कार्कीले मेरो भिडियो गरिदिन आँट्नु भएको थियो एउटा।
भनेको भिडियो मात्रै?
भिडियो मात्रै, अडियो अलरेडी गरिसकेको थियो, अनि भिडियो मात्रै गर्ने प्लान हुँदै थियो हाम्रो, मतलब अलिअलि खिच्यौँ पनि क्या हामीले। दाईको त्यो क्याम्परको सर्टहरू कता कता एक दुईवटा अलिअलि सर्टहरू पनि लिएको थियो हामीले। अनि त्यसपछि फेरि हाम्रो मतलब मिसकम्युनिकेसन भन्नाले बिचमा एकछिन हाम्रो कनेक्सन हरायो, दाई पनि आफ्नो कामतिर के के, म पनि आफ्नोतिर, अनि फेरि हामीले भेटै हुन पाएको छैन क्या।
तिम्रो अहिलेसम्म रिलिज भएको गीतहरू कतिवटा छ?
रिलिज भएको मेरो लास्ट टाइम मैले 1 वर्ष 1.5 वर्ष अगाडि खबरदार भन्ने एउटा एल्बम ड्रप गरेको छु।
भने त्यसमा एल्बम भनेर त
एल्बम भनेको त्यहाँनिर 9वटा गीत छ, 9वटा गीत छ।
9वटा गीत छ,
अनि त्यो चाहिँ अडियो मात्रै छ त्यहाँ चाहिँ। त्यो के अरे एल्बमको नाम चाहिँ खबरदार हो। अनि 9वटा ट्र्याकहरू छ त्यहाँनिर, अनि त्यसको भिडियोज एउटाको मात्रै छ क्या, खबरदार भन्ने टाइटल ट्र्याक थियो, त्यसको चाहिँ भिडियो आइसकेको छ। अरूको चाहिँ अब यो दसैँ तिहार अगाडिसम्ममा आउँछ होला 3-4वटा जति, जस काम गर्दैछौँ हामी अहिले। अनि अरू पर्सनल मेरो आफ्नो च्यानलमा पनि गीतहरू हाल्दैछु त अलिअलि, भनेको जम्मा जम्मी अहिलेसम्म 20वटा जति भयो कि।
ठिकै, तिम्रो च्यानल पनि उमा डिस्क्रिप्सनमा मेन्सन गरिदिउँला। अनि अब कति भयो केटा टाइम पनि? अन्तिममा तिमीले एउटा आफ्नो ऱ्याप चाहिँ के छ, युकेलेलेमा भयो भने केमा भने एउटा चट्ट सुनाएर चाहिँ।
मैले ऱ्याप नै हान्नुपर्ने हो, मैले अर्को गीत गाउँदा हुँदैन?
हुन्छ हुन्छ, तिमी कलाकार हो होइन, तिम्रो कला देखाउनु पऱ्यो, त्यही हो।
यति गाउँछु।
तिम्रो लागि प्लेटफर्मै त्यही भएर त यो तयार पारे हो त।
ओके, नो।
अब कवि रेत भन्नु कि तिमीलाई के कविराज भन्नु? अब अहिले कविराज हुने कि तिमी कवि रेत हुने?
मलाई कवि रेत
ल ठिक छ, बिचमा म त्यो अरू कुरा केही छोडिदिउँ होइन, मैले कवि मात्रै भने।
हुन्छ दाइ, कवि भन्दा सजिलो हुन्छ, किनभने कवि भनेपछि पछाडि के भन्नु परेन नि त।
कविको एउटा पर्फर्मेन्स हेर्छौँ, अब सुन्छौँ हेर्छौँ, अनि लास्ट त्यस पछाडि चाहिँ हामी अब यो पोडकास्टलाई उ गर्छौँ।
यो आउँछ दाइ साउन्ड यतिकै?
आउँछ, आउँछ।
भइरहेछ है?
ठिक छ।
यो के भन्छ, यो गीत चाहिँ यो मेरो आउन लागेको हाम्रो त्यो अघि मैले भनेँ नि, हाम्रो काठमाडौँ युनिभर्सिटीको मेरो म्युजिक हामी सँगै पढेको गाइजहरूसँग एउटा प्रोजेक्ट गर्दैछु क्या। अनि यो प्रोजेक्ट चाहिँ हाम्रो के अरे एथनिक म्युजिकहरू छ क्या त यसमा, भनेको हाम्रो नेवारी बाजाहरू, हाम्रो ड्रमर कुमा सागर छ नि दाइ, कुमा सागर।
त्यो ऊ टाइपको के अरे? कुमा सागर।
कुमा सागरको ड्रमर छ होइन, ड्रमर चाहिँ मेरो ड्रमर हो क्या यो प्रोजेक्टको। Shout out to Praveen bro, हेऱ्यो भने। अनि उनीहरूसँग गरिरहेको प्रोजेक्ट हो यो। अनि यसको चाहिँ रेकर्डिङ अब गएर गर्नुपर्ने छ क्या 10-15 दिन पछाडि।
ल सुनिदिउँ त अब एउटा।
यो त्यो ट्र्याकको म एउटा गाउँछु है त, अङ्ग्रेजीमा छ है यो चाहिँ तर।
हुन्छ।
है। Psychedelic world destructing peace of mind. Physical sweetness making smiles for a while. Life is weird and imperfect. Need this hunger drives through the demon's way. Psychedelic world destructing peace of mind. Physical sweetness making smiles for a while. Life is weird and imperfect. Live this hunger drives through the demon's way. See the mornings sleeping in a warm bed where the cold miseries camouflage. See the mornings sleeping in a warm bed where the cold miseries camouflage. Fill your pot with all these diamonds, still your greed will crave and cry for a stone. Fill your pot with all these diamonds, still your greed will crave and cry for a stone. Fill your pot, fill your pot with diamonds, still your hunger's never gonna die. Death will comes to you without a siren and kiss your ass with the last goodbye. Fill your pot, fill your pot with diamonds, still your hunger's never gonna die. Death will comes to you without a siren and kiss your ass with the last goodbye. Ah, ah, well, life's like this. Ah, ah, yeah, life's like this.
ल, thank you यार। ल, तिमी यार कलाको त खतरा हुने हो कि।
Thank you so much, दाइ।
भाइ, तिम्रो ऊ पनि मलाई भोइस त मैले भने नि, तिम्रो भोइसको त लाजवाब क्या, म पहिल्यैदेखि फ्यान हो क्या। अब तिम्रो अब यो गीतको लागि नि नयाँ के अरे अब नयाँ प्रोजेक्टको लागि गीतको लागि नि तिमीलाई एकदम बधाई होइन।
हुन्छ दाइ, thank you so much.
अब राम्रो गर्दैछौ। अब तिमीलाई अब आउने प्रोजेक्टदेखि लिएर भविष्यमा पनि तिम्रो सङ्गीतको उसले होइन राम्रै उचाइ छुन्छ होला होइन। त्यसमा मैले अघि पनि भने होइन, अब तिम्रो प्रोजेक्टमा मैले केही सहयोग गर्न सकेँ भने तिम्रो एउटा कलालाई मैले अलिकति माथि उठाउन सक्छु भन्ने चाहिँ लागेको छ होइन।
Thank you so much दाइ।
अब तिमीलाई अन्तिममा केही भन्न मन छ भने अब यो अघि तिम्रो प्रोजेक्टदेखि लिएर अब अपकमिङ अथवा तिम्रो फ्युचर प्लान पनि तिमीले ठ्याक्क केही माइन्डसेट केही छ भने तिमीले ठ्याक्क राखेर अब दाजुभाइ गफलाई एन्ड गर्नु पर्ला।
हो।
1 घन्टा लगभग पनि भयो। हजुर।
मतलब अब त्यस्तो खास भन्नलाई त्यति धेरै केही छैन। अब त्यस्तै हो कुराहरू, अघि हामीले जे गऱ्यौँ त्यही नै हो कुराहरू। अनि अब प्रोजेक्टहरू आउँदैछ। अनि मेरो प्लान चाहिँ अलिक लामै छ दाइ, भनेको म एउटा दुइटा गीत गाएर यत्तिकै सिनबाट गायब हुनेवाला चाहिँ छैन होइन, किनभने मेरो लागि त यो जर्नी भर्खर स्टार्ट हुँदैछ जस्तो हो क्या। म त गर्दैछु अझै, अनि मेरो गीतहरू आउँदैछ टन्नै होइन, टन्नै आउँदैछ अझै, कतिवटा बनिने बाँकी छ, कतिवटा मैले लेख्ने बाँकी छ, कति चिजहरू भोग्ने बाँकी छ। अनि म अझै धेरै बेरसम्म हुनेवाला छु यहाँ। अनि म म्युजिक आफूले गरेर त लाँदैछु, तर म मेरो आफ्नो ठाउँमा मेरो आफ्नो भाइ बहिनीहरू, अपकमिङ जेनेरेसन हुन्छ नि, उनीहरूलाई पनि मैले आफूले गर्न सक्ने सपोर्ट जहिले म गरिरहेको हुन्छु होइन।
अनि अब म्युजिक रिलेटेड केही चिजहरू, अरू पनि केही सोसल्ली मैले गर्न सक्ने चिजहरू छ भने म त्यहाँ पनि सधैँभरि छँदैछु त्यहाँको लागि पनि। अनि yeah, that's Kabi Weth on your screen. अनि मेरो गीतहरू सुन्नु होला, होइन? मेरो लिङ्कहरू त्यहाँ डिस्क्रिप्सनमा यहाँ तल कता हो, यतैतिर आउँछ त्यहाँनिर। अनि त्यही हो। अनि प्रशान्त दाईको यो के अरे, गफ विथ प्रशान्त होइन दाइ? Guff with Prashant is very interesting program. मलाई एकदम रमाइलो लाग्यो, होइन? अनि जे होस्, यो प्लेटफर्म क्रिएट गर्नुभएकोमा दाईलाई पनि धेरै धेरै धन्यवाद, मलाई पनि बोलाउनु भयो। अनि हजुर यो के भन्छ, च्यानललाई पनि सपोर्ट गरिदिनु, होइन? किनभने यो अघि हाम्रो कुरा भए अनुसारले यो हाम्रो यहाँको लोकल आवाजहरू, मतलब कतिवटा चिजहरूलाई अझै मैले आएर एक दुईवटा चिजहरू भने हुन्छ नि, अझै कतिवटा चिजहरू छ जुन चाहिँ वर्ल्डले थाहा पाउन आवश्यक छ क्या, होइन? अनि हाम्रो इलाम एकदमै छुपेको छ, एकदमै लुकेको कुनामा छ। अनि त्यही भएर म यहाँबाट झन् ठुल्ठुलो कराउँदैछु बाहिर निक्लेर, हुन्छ नि, म पनि छु इलाममा, हामी पनि छौँ, yeah, this is we भनेर हुन्छ नि। मतलब मेरो म्युजिकबाट पनि त्यही कुरा कराइरहेको हो क्या म। हाम्रो सोसाइटी एकदम दबिरहेको छ, हामी अझै पनि यहाँ पछाडि छ, अझै पनि मेरो भाइहरूलाई मैले गर्न सक्दिनँ जस्तो लाग्छ, हुन्छ नि। त्यस्तो नसोच भाइ बहिनीहरू, तिमीहरूलाई केही गर्न मन छ भने come up with your idea, come up with your energy, होइन? आफ्नो जस्तो एनर्जी म्याच हुने मान्छेहरू बाहिर निस्किसकेपछि, वर्ल्डसँग कनेक्ट भएपछि भेटिन्छ। अनि हुन्छ नि, अब यसरी पहिला प्लेटफर्महरू भेट्नु पऱ्यो, दाइ भएकोमा आइपुग्नु पऱ्यो, होइन? म भएकोमा आइपुग्नु पऱ्यो। अनि हामी पनि यसरी नै खोज्दै जान्छौँ, हामीले पनि भेट्छौँ, एनर्जी कनेक्ट हुने मान्छेहरू भेट्छ, हुन्छ नि। अनि just let's go together, let's grow up together, सबैजना सँगसँगै गरेर लिएर जाउँ। लास्टमा सबैजना मर्ने त हो, होइन? मर्नुभन्दा अगाडि केही त गरौँ यहाँ बसिरहेको बेला। अनि या, that's it, ठिकै छ। Everybody have a good life, दामीसँग बाँच्नु सबजना। अरू के भन्ने हो दाइ?
ल, अब यसलाई गफलाई पनि यति टुङ्गौँ, होइन? अब भाइलाई अब कवि भाइको आउने आएको अपकमिङ प्रोजेक्टहरूमा, गीतहरूमा सबैले साथ सपोर्ट गरिदिउँ, हामीलाई पनि गरौँ, यहाँ गफ विथ प्रशान्तलाई पनि, होइन, सपोर्ट गर्नु, सहयोग गर्नु सबैले। हामी के छ र, होइन, अब एक आपसमा सरसहयोग गरौँ, साथ दिउँ, सकेसम्म भाइलाई हामीले दिने, भाइले हामीलाई साथ दिने, सबैजनाले एक अर्कालाई साथ दिने गरौँ, होइन? त्यही गरेर अब अहिले के टुङ्गौँ भाइ? ल, नेक्स्टचोटि अब भाइको प्रोजेक्ट आएपछि फेरि भाइसँग एकचोटि हामी भेट्छौँ।
स्योर, हाम्रो त भेट भइहाल्छ नि त, हामी त जहिले भेट भइहाल्छ।
ओके, होइन, मतलब यो पोडकास्टमा पनि फेरि नेक्स्ट प्रोजेक्ट पछाडि भाइको उसलाई हामीले ग्रो भएको देखेर, ग्रो भएको देख्न पाऊँ, त्यस पछाडि फेरि हामी उ गर्छौँ।
हुन्छ दाइ।
ल, अहिलेलाई हामी छुटौँ ल।
हस् दाइ, Okay, thank you so much for calling me.
हस्। Thank you ल। ल।
हस् दाइ।